आजको प्रशासनमा एक किसिमको आत्मबलै छैन, अलि सङ्घर्ष गर्ने ऊ पनि छैन। त्यो पैसा तैँले किन दिएको र दिएको ब्याज तैँले किन नलिएको र त्यो ब्याज तैँले नलिए बापत राज्यलाई हानि नोक्सानी भएको मुद्दा हो। 4 करोड 11 लाख मेरो नाममा ब्याज नलिएको भन्ने मुद्दा हो के। हाम्रो ब्युरोक्रेसी चाहिँ ब्युरोक्रेसी छैन यहाँ। शासन तपाईँले भने सुशासन छोडिदिनुहोस्, शासन पनि छैन यहाँ। एक मात्र आधार गाँजा हो। अब गाँजाले जोड्ने कुराहरू छ त कृषि अर्थतन्त्र रिभाइभ हुन्छ। गाँजा त तपाईँ देशभरि पाइन्छ, त अहिले पनि पाइन्छ। तपाईँलाई गाँजा खान कसैले रोकेको छैन।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार। अभिलेखमा आज हामी इन्जिनियर, सामाजिक अभियन्ता, लामो समय नेपाल सरकारको सेवामा रहनुभएका सचिव भीम उपाध्यायसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
लामो समय भयो जागिर जीवनबाट पनि निवृत्त हुनुभएको, हिजो आज के गर्दै हुनुहुन्छ?
अब यो चाहिँ नि केही पनि गरिरहेको छैन भन्दा हुन्छ होइन, तर फुर्सद पनि छैन।
यहाँको जन्म ठाउँ चाहिँ?
गुल्मीको अहिलेको मालिका गाउँपालिका अर्कवाङ भन्ने ठाउँमा भएको 2016 साल।
2016 सालमा जन्म। निकै उतार चढाव जिन्दगीमा होइन?
अच्छा, धेरै त म भन्दिनँ, तर अब यो उतार चढाव देशको जस्तो उतार चढाव छ त्यस्तो त्यसैमा बगाए जस्तो लाग्छ।
पारिवारिक चाहिँ कस्तो पृष्ठभूमि यहाँको कस्तो?
बुवाआमाले मलाई अब त्यतिखेरै 1-1.5 वर्षको उमेरमा हामी मधेस झऱ्यौँ, भैरवा झऱ्यौँ होइन, त्यहीँ पढियो, सामान्य किसान, त्यहीँ पढियो। त्यहाँबाट एसएलसी पास भएपछि काठमाडौँ पढेँ। काठमाडौँ पढिसकेपछि केही वर्ष जागिर खाएँ। त्यसपछि फेरि भारतमा पढ्न गएँ, इन्जिनियरिङ पास गरेर आएँ। फेरि त्यहाँदेखि जागिर गर्न सुरु गरेको 74 सालसम्म नेपाल सरकारको इन्जिनियर पदमा जागिर खाएँ। त्यसपछि रिटायर भएपछि अहिले यस्तै, अहिले चाहिँ नि स्वतन्त्र जीवन चलिरहेछ।
अनि पृष्ठभूमि चाहिँ किसान थिए पृष्ठभूमि?
एकदम एकदम किसान, साधारण किसान।
बुवा चाहिँ किसानीमै हुनु?
हजुर।
दाजुभाइ चाहिँ यहाँ?
मेरो दुई भाइ दुई बहिनी हो। भाइ बहिनीहरू भैरवा बस्छन्, हामी चाहिँ नि काठमाडौँ बस्छौँ।
यो काठमाडौँ चाहिँ पढाइको सिलसिलामा आइपुग्नु भयो कि कस्तो?
हो, पढाइकै सिलसिलामा आइयो। त्यसपछि पढाइ सकेर फेरि फर्के घरै गएँ, भैरवा भनौँ न। पहिला अब जन्मेको त गुल्मी हो, भैरवा गएँ, त्यही 3-4 वर्ष जागिर खाएँ, त्यही नजिकै जागिर मिल्यो। त्यसपछि पढ्न गएँ। पढ्न गएर आएपछि फेरि लोकसेवाको अधिकृत स्तरमा, इन्जिनियर स्तरमा, त्यसपछि देशको विभिन्न जिल्लाहरूमा पुग्दै काठमाडौँ आउँदै बडा आउँदै गर्दा गर्दा मन्त्रालयको सचिवसम्म पुगेर रिटायर भएको हो।
सचिव हुँदासम्म भनौँको चर्चा र अहिले पछिल्लो जुन रिटायर भएपछि चर्चामा चाहिँ पछिल्लो समय चाहिँ बढी चर्चित हुनुहुन्छ होइन?
त्यस्तो भयो सायद सोसियल मिडिया टेक्नोलोजीको कारणले। म पहिल्यैदेखि नेपालमा जुन बेलादेखि सोसियल मिडिया सुरु भयो त्यहाँदेखि म सक्रिय नै छु है। पदमा हुँदा पनि त्यतिखेर त राम्रो मान्दैन थियो सोसियल मिडियालाई।
फेसबुक चलाउनु सुरु गर्नुभयो कति साल?
मैले 2008 नेपालमा 2008मा आएको सन्, त्यतिखेरदेखि हो ट्विटर र फेसबुक।
सुरुवातबाट भनेपछि यो सामाजिक सञ्जालमा समय चाहिँ बढी
एक किसिमको भनौँ अब रिटायरमेन्ट पछि त लगभग मेरो अनै हुन्छ,
अघिल्लो समय जुन तपाईँ अब भनौँ पढाइको सिलसिलामा पञ्चायतकालमा पढ्नुभयो, जागिर पनि पञ्चायतकालमै भयो होइन, त्यसपछि बहुदलीय व्यवस्था गणतन्त्रसम्म आइपुगेर होइन सङ्घीय यो संरचनासम्म आइपुग्नु भएको छ होइन, कस्तो लाग्छ फर्केर हेर्दाखेरि चाहिँ आफ्नो राजनीतिक पाटो र अनि आफ्नो पेसागत पाटो?
राजनीति त अब हामीले बाहिरको कुरा भयो, म राजनीतिमा त कहिले पनि थिएन, अहिले पनि छैन। पेसा चाहिँ इन्जिनियरिङ भएको हुनाले इन्जिनियरिङ पेसा गरियो भित्र बसेर, अलिकति पोलिसीमा। अब नेपाल सरकारको इन्जिनियर भइसकेपछि धेरै जस्तो इन्जिनियरिङ एडमिनिस्ट्रेसन हुन्छ कि प्रशासन हुन्छ, अनि पोलिसीमा हुन्छ, त्यस अनुकूलको कानुन नियमहरू बनाउने कुरा हुन्छ, विदेशी प्रोजेक्टहरूको नेगोसिएसन गर्ने कुराहरू हुन्छ, त्यस्ता कामहरू चाहिँ नि भयो। त्यो काम ठिकै पनि ठिकै ठिकै राम्रै भएको लाग्छ मैले आफ्नो गरेको काममा सन्तुष्ट।
यो गरेँ भनौँ, अभिलेखै गर्नुपर्ने काम चाहिँ मैले चाहिँ यो गरेँ भन्ने चाहिँ के
यस्तो हुन्छ? म चाहिँ त्यो अलि त्यो क्वेसनलाई एउटा कर्मचारी भनेको टिमले काम गर्ने हुनाले मैले गरेँ भन्दा मेरो नेतृत्वमा गरेको के हो भन्न मात्र सकिएला होइन, समन्वय गरेको, तर मैले गरेको चाहिँ नि भन्न मिल्दैन, न कर्मचारीले भन्न मिल्छ न चाहिँ नि नेताहरूले भन्न मिल्छ।
तर पनि एउटा सचिव एउटा होइन त्यो ठुलो भूमिका हुन्छ नि,
हुन्छ। अब यसो यसलाई जोड्दा मोटामोटी मैले जोडेर हेरेँ भने अब 5-6 हजार झोलिङ पुल बन्यो होला मेरो कार्यकालमा, 5-6 हजार देशभरि सब, त्यतिखेर 75 जिल्लाभरि बनेका थिए।
5-6
30-40 हजार किलोमिटर ग्रामीण सडक त्यतिखेर भर्खर भर्खरै नेपालमा कृषि सडकको एक किसिमको क्रान्ति नै भएको थियो, जहाँ त्यही सडक खोल्ने पनि छ पहिला, त्यसलाई चाहिँ त्यो अव्यवस्थित सडक नहोस्, सडक चाहिँ गाउँको सडकले भोलि चाहिँ नि फेरि विपद ल्याउला भनेर हामी त्यसलाई व्यवस्थित गर्न पनि लाग्यौँ। कृषि सडक भन्ने पनि गरियो, खानेपानीको पनि धेरै काम गरियो र नेपाललाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्नेमा हामीले हाम्रै मेरै मन्त्रालय, मैले काम गरेको संस्थाको नै अग्रणी भूमिका थियो, त्यसमा पनि काम गरियो। नेपाल विश्वमै अब यो सेनिटेसनमा चर्पी व्यवस्थापनमा राम्रो देशमध्येमा होइन, गरिब देश त हो भन्ने पनि पछाडि पिछडिएको देश विकासशील देश भने पनि दुई चारवटा यो सामाजिक इन्डिकेटर छ नि नेपालको विश्वमै विकसित देशहरूको के अरे अल्पविकसित देशहरू अथवा विकासशील देशको तुलनामा राम्रो छ क्या। त्यसमा खानेपानी होइन, ग्रामीण विकास, अब झोलुङ्गे पुलले कसरी मान्छेको जनजीविकामा फरक पार्छ, कसरी शिक्षा स्वास्थ्यमा त्यसले चाहिँ पहुँच बढाएर फरक पार्छ भने त्यस्ता चिज हेर्दाखेरि चाहिँ नि कुना कन्दरा, नेपालको कुना कन्दरा कोही जानै नसक्ने ठाउँमा बन्छ झोलिङ पुल बनायो हो।
दूर दराज
अहिले त जहाँ त्यहाँ पनि बनिरहेछ, त्यो सन्तुष्टि प्राप्त हुन्छ कि जहाँ चाहिँ नि मान्छेले देख्न पनि सक्दैन। र त्यहाँ सबभन्दा अत्याधुनिक प्रविधि भने के भनेर हेर्नु, सबभन्दा सुन्दर प्रविधि के भनेर हेर्नु भने त्यो झोलिङ पुल। वास्तवमा अहिले पनि कसैले झोलिङ पुल देख्दा फोटो खिच्ने, टिकटक बनाउने, रिल बनाउने खिच्छ नि त होइन, फेसबुकमा राख्ने, त्यो भनेको के भने सुन्दर संरचना हो। झोलिङ पुल आफैमा प्रकृतिकोसित मिलेर यस्तो कर्भ बनेर
होइन, नेपाल सुहाउँदो हो त्यो
एकदम नेपालसँग नेपालको झोलिङ पुलको मोडलहरू भुटान र अफ्रिकाको धेरै देशहरूले गरे। नेपाललाई झोलिङ पुल धेरै वर्ष अगाडिदेखि, पहिल्यै बेलायत सरकारको बेलादेखि, अङ्ग्रेज भारतमा हुँदादेखिको स्कटिस पुल भन्थ्यो, त्यसै झोलिङ पुलमा स्विजरल्यान्डको ठुलो सहयोग भयो, प्राविधिक सहयोग 30औँ वर्ष प्राविधिक सहयोग भयो। स्विजरल्यान्ड नेपालको झोलिङ पुलको मोडलहरू पहाडी मुलुकको मोडलहरू धेरै देशले यसलाई रेप्लिकेट गरेको छ। जस्तो नेपाललाई चिन्ने यो सामुदायिक वनको र यो चाहिँ नि झोलिङ पुल र यो टेरास फार्मिङ कृषिमा जुन हामीले गरा गरा बनायो नि, नत्र त्यो थाहा थिएन नेपालबाटै बाहिर गएको भन्ने चाहिँ नि भनाइ छ होला पनि, किन यसमा धेरै लगानी भएको छ। यसो केही कुराहरू जस्तो राम्रो कुराहरू के भएको छ भनेर हेऱ्यो भने अब त्यो राजनीतिक व्यवस्थासित केही कुरा भएन, यो चाहिँ यो आफ्नै भएका राम्रो चिजहरू भएका छन्।
भएका राम्रा चिज त
अब जे अपेक्षा गरेको हुन्छ अपेक्षा फेरि मान्छेको बढ्दै पनि जान्छ, त्योमा नभएको भएपछि समय हुन्छ, त्यो भएको हो।
त्यो त समयको माग पनि हो।
अब मुख्य कुरा रोजगारी, आर्थिक विकास र हाम्रो चाहिँ नि आएको चाहिँ नि हाम्रो मानक चाहिँ नि बढेको हुनु पर्यो, त्यो बढेन भन्ने गुनासो।
जस्तो हिजोको भीम उपाध्याय गुल्मीबाट काठमाडौँसम्म आइपुग्ने स्थिति अथवा त्यो चाहना भनौँ न, त्यहाँबाट यहाँ पढ्ने अनि आफ्नै मुलुकको सेवा गर्ने एउटा, अब गुल्मीमा अर्को भीम उपाध्याय जन्म्यो भने त्यो सोझै अब विदेश मात्रै ताक्ने भयो। यो परिस्थितिलाई चाहिँ के भन्नु?
समयको कुरा हो, विदेश त हाम्रो बेला पनि ताक्न मिल्थ्यो, नगएको हो नि, एक किसिमको बेला हुँदो रहेछ कि। अब अहिले चाहिँ अलिक ग्लोबलाइजेसन पनि भयो, अब कोही पनि कुनै पनि अब आत्मनिर्भर देश भन्ने हुँदैन, अब अन्तर्निर्भर देश छ होइन। अमेरिका र चिन झगडा गरे जस्तो एकदम अन्तर्निर्भर छ। हामीले हेऱ्यो भने त्यसभित्र बस्यो भने त्यो एक्लै एक्लै त्यो टिक्न सक्दैन। त्यस्तै देश पनि, हाम्रो देश पनि अब अन्तर्निर्भर पनि भयो। अब अन्तर्निर्भर भन्दा धेरै परनिर्भर भइसक्यो। परनिर्भर भइसकेपछि मान्छेले राम्रो अवसरको लागि, जस्तो तपाईँ मै नै भनौँ न, मेरो बुवा आमा धेरै त्यो जानेर त्यो बुझेर होइन, छोराछोरीलाई पढाउनु पाइएला, पढ्ला नि र पढे पनि राम्रो ठुलो मान्छे होला नि भन्ने मात्र धारणा भए आफू निरक्षर। उहाँहरू गुल्मी जस्तो विकट, यति विकट अहिले पनि विकट छ त्यो ठाउँ। म गएँ 2 महिना अगाडि पुगेँ म त्यहाँ, मेरो जन्मेको ठाउँमा 50 वर्षपछि पुगेँ, 50 वर्षपछि। होइन त्यहाँ केही थिएन।
50 वर्ष अगाडिको गुल्मी र अहिले
अब त्यतिखेर त बच्चै थिएँ, मलाई अलिअलि अलि खालि हिँडेर गएको, 3 दिन हिँडेर गएको, त्यो अलिअलि मात्र सम्झना आयो। त्यहाँ पुगेपछि अलिअलि सम्झना आयो। त्यो त्यतिखेर हिँडेको सम्झिँदा अनि पछि पछि नि मलाई त्यो त्यसरी हिँडेर जाँदा छैन कहिले पनि मेरो त्यो जाँगर चलेन। तर अब चाहिँ नि सुविधा पनि छ, बाटो छ, गाडी लिएर जान सकिन्छ र हेर्ने आफ्नो ठाउँ जाउँ जाउँ 2-3-4 वर्षदेखि लगातार रिटायर भइसकेपछि, रिटायर नहुँदा पनि म जान खोजेको थिएँ, बिहा भएन। त्यतिखेर त म नेपाल देशभरि 75 जिल्लामा जहाँ पनि जान मेरो कार्यक्षेत्रै पर्थ्यो, तर पनि बाटो थिएन कि त्यहाँसम्म हिँडेरै जानु पर्थ्यो। अब अहिले चाहिँ नि गएर हेर्दाखेरि जुन हेर्छ त्यो हिसाबले त पूर्वाधार सुविधाहरू सबै छ, तर गरिबी, अवसरको परिचालन नभएको, अझै धेरै वर्ष पछाडि नै रहन्छ कि भन्ने जस्तो चाहिँ देखिन्छ।
त्यसको पछाडिको कारण के होला? यति लामो समय भयो विकासको पनि हामीले राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ होइन, अब राणा शासनबाट प्रजातन्त्र बनाउँ, त्यस पञ्चायत आयो, पञ्चायत भएन भनेर बहुदलीय व्यवस्था भयो होइन, गणतन्त्र, त्यसमा पनि अब सङ्घीय संरचना, किन यसको पछाडि यो विकास नहुनु?
यो मलाई मेरो अनुभव के रह्यो भने विकासको परिभाषै हामीले नखुट्याइकन अगाडि बढ्दै हिँडेको भने त अँध्यारोमा तिर हान्दै हिँड्यौँ क्या, अँध्यारोमा तिर कहीँ न कहीँ त लाग्छ भनेको ठाउँमा त लागेन। अहिलेको हेर्दाखेरि जसलाई हामी विकास भन्यौँ, बाटोघाटो होस्, खानेपानी होस्, यो आधारभूत कुरा हो, यो त चाहियो नै, यसलाई कुनै विकास भन्ने कुरा पनि केही पनि भएन। नहुनु बेलामा भयो, विकासै भयो, तर त्यो आधारभूत कुरा हो, सामान्य कुरा।
त सामान्य कुरा हो,
त्यसमा टेकेर आर्थिक उन्नति गर्नु पऱ्यो कि, त्यसमा टेकेर हामीले रोजगारी सिर्जना गरेको हुनु पऱ्यो, गाउँले नि विकासको केन्द्र हुनु पऱ्यो, गाउँ उत्पादनको केन्द्र हुनु पऱ्यो, बिक्री हुनेको त्यसको चाहिँ नजिकको बजार हुनु पऱ्यो, बजारसम्मको पहुँच हुनु पऱ्यो भन्ने कुरा हो नि।
उत्पादन भएको चिज बिक्री हुनु पर्यो,
हामीले पहुँचलाई मात्रै पुगेको बाटो पनि बनायौँ, घरहरू पनि एक सय घर छन्, एकदम एक सयको टावर बनाएका छौँ होइन। तर त्यसले त्यहाँ मान्छे बसाए त टिकाए त, यदि त्यहाँको मान्छे टिकेन भने सबै विकास कसको लागि हो त? त्यहाँको वन्यजन्तुलाई त होइन होला, भेडा बाख्रालाई त होइन होला, मान्छेलाई त। मान्छे टिकेन भने कसको लागि विकास? प्रश्न चाहिँ उठिसक्यो। हामीले यत्रो खर्च गरिसक्यो पहाडमा, तराईमा एक युनिट कुनै कुराको तपाईँ जति खर्च गर्नुहुन्छ, पहाडमा त्यति युनिटको कुनै उत्पादन गर्नु 3 गुणा बढी खर्च हुन्छ, हिमालमा अझै डबल हुन्छ, 6 गुणासम्म जान्छ होइन। उत्पादन खर्च पनि धेरै पूर्वाधारमै थियो।
भौगोलिक हिसाबले पनि
तपाईँ एक बोरा सिमेन्ट तराईमा जति पर्ला, काठमाडौँ पर्ला, त्यसको 4-5 गुणा होइन चाहिँ पहाडतिर पर्छ अथवा हिमालतिर पर्छ। यो हिसाबले हेर्दाखेरि जति खर्च गरेको छौँ पर युनिट कुनै उसमा त्यो धेरै गुणा बढी भएछ। त्यो हिसाबले हामीले के भने उत्पादन पनि त्यसरी लाने, आधारभूत आवश्यकताहरू पूर्ति गरिदिने आफ्नो कुरा हो, त्यो एक्सेस त चाहियो, त्यो मान्छे बस्छ पनि चाहियो, तर के भने त्यसैलाई हामी जुन विकास भन्यौँ नि हो, त्यहाँ चाहिँ नि काम त्यसले काम गरेन। र यो राजनीतिक परिवर्तनपछि के भयो भने सबैले हिजोको निषेध गरेर हिजोको राम्रा कामहरू, हिजोका विकास, हिजोका मोडलहरूलाई डाउन राइट रिजेक्ट गरेर अगाडि बढ्दाखेरि आफूले पनि अस्थिरता कारणले आफूले पनि कुनै एउटा जम्नै सकेन, स्थिति नै जमाउन सकेन, किन अस्थिरता आयो। पहिला स्थिर भएको बेलामा पनि के भने विरोधको कारणले, चर्को विरोधको कारणले नयाँ व्यवस्था चाहियो, नयाँ यसमा भएन भन्ने विभिन्न मागहरू, त्यो कारणले त्यसको पनि के गर्यो भने त्यसमा पनि जगेर्ना हुन सकेन। अहिले आएर मलाई के लाग्यो भने अहिले आएर पहाड निर्जन छ, बुढाबुढी छन्, बुढाबुढी पनि अर्को ठाउँमा गएर उनीहरू जीवन चलाउनलाई गाह्रो छ, आफ्नो गाउँठाउँ सक्दैन, अहिले हामी पनि सक्दैनौँ होइन।
पूर्वले छोड्न सक्दैन।
त्यो एउटा माटोप्रति, आफ्नो जन्मेको ठाउँप्रति, आफूले जीवनमा गरेको लगानीहरूप्रति मोह जुन माया छ, त्यो माया त छोड्न सक्दैन।
तपाईँले पहाडको कुरा उठाउनु भने पहाडको कैयौँ ठाउँहरू त बस्ती नै खाली भएको छ होइन, यस्तो रिपोर्टहरू आइरहेको छ, देखिन्छ पनि त्यस्तै होइन। के हो अहिले हामीले गरेको यहाँसम्म आएको प्रजातन्त्र भनेको होइन?
हाम्रो फेल भयो विकासको मोडल होइन, पहाडमा पनि फेल भयो, तराईमा पनि फेल भयो। पहाडमा फेल हुँदा मान्छेले पहाड र तराई छुट्याए, पहाड फेल हुँदा तराई फेल भयो, तराई फेल हुँदा पहाड फेल भएको त म भन्दिनँ। किन तपाईँ हेर्नुहोस्, तराईमा अहिले पुरै बाढी तपाईँ देख्नुहुन्छ, पहाड फेल भएको। पहाडलाई धेरै नजरअन्दाज गरियो धेरै वर्ष पहिल्यैदेखि, किनभने तपाईँ यही कारणले पहाडबाट माओवादी विद्रोह जन्मियो, तराईबाट त धेरै अन्तिममा आएको नि। तराईका सबै सुविधा थियो, तर त्यहाँ केवल सांस्कृतिक र शिक्षाको गुणस्तर चाहिँ नि लगाउन तराईमा सकिएन भने पहाडमा पूर्वाधारै केही पनि पुगेन।
अब तपाईँले जुन विद्रोह सुरु भयो भन्नुभयो भने विद्रोह त सुरु भयो, त्यो विद्रोहले पनि खास त्यस्तो निकास त केही दिएन नि।
यस्तो हुन्छ, विद्रोह त अब राजनीतिक परिवेश नै हो, त्यो निकासको लागि भनेर गर्छन्, निकास आउँछ कि आउँदैन होइन। जस्तो अब हस्पिटल गयो, डक्टरले गर्छ प्रयत्न भने सबै अब बिरामी त स्वस्थ भएर निस्कियो त त्यो त्यहीबाट हस्पिटलबाटै आरेघाट खान्छन् नि। त्यस्तै चाहिँ नि विभिन्न किसिमको अब विद्रोहहरू भएका छन्। विद्रोहलाई एउटा किसिमले यसलाई बैठान पनि उठान पनि भयो, बैठान पनि त गरे, त्यो बैठान नगरे भए के हुन्थ्यो आज भन्ने फेरि त्यो अर्कै प्रश्न छ फेरि। त्यो बैठान पनि गरे, तर बैठान गरेपछि के को लागि बैठान भयो भने समुन्नतिको लागि, रोजगारीको लागि, देश विकासको लागि, मान्छे सुशासनको लागि, जुन सबै रोजगारीको लागि भन्यो त्यो त्यता नगएपछि फेरि हाम्रा सारा प्रयत्नहरू एक किसिमको
बिना तपाईँले अघि भने जस्तै बिना योजनाको
योजना पनि थियो होला, सपना थियो होला, योजना त के होला होइन, तपाईँ सपना त थियो, त्यो जुन किसिमको एजेन्डाले नभए यसरी उद्वेलित बनाउने, यसरी सबैलाई जागरुक बनाएर, यसरी सबैलाई चाहिँ क्रान्ति अथवा आन्दोलनमा हुने त बिना कुनै बिना कुनै एजेन्डा त कोही जाँदैन त।
यो तिर हानेको जस्तै
अहिले हामीले भने पनि 5 जना मान्छे जुट्दैन, लाखौँ हजारौँ मान्छे जुटे, हतियारै उठाए, ज्यानै फाले, आफूले पनि गुमाए, अर्कोले पनि ज्यान लिए भनेपछि त त्यस किसिमको चाहिँ नि त्यो कुनै सपना राम्ररी सपनालाई कन्भिन्स नगरिकन त भएको छ जस्तो त लाग्दैन। तर त्यो सपना पुरा गर्न सक्ने क्षमता बैठान गरिसकेपछि, क्रान्तिलाई बैठान गरिसकेपछि त्यो क्षमता चाहिँ नि देखिएन क्या। त्यसले गर्दा फेरि हामीले के भने हिजो गरे यत्र बलिदान योगदानको के रह्यो त मूल्य भन्ने प्रश्न उठिरहेको छ।
त्यो यो जुन खालको योगदान थियो त्यसलाई चाहिँ अब भनौँ क्यापासिटी त्यो चाहिँ रहेन होइन, यसलाई अगाडि।
त्यसमा तला थप्ने काम हुनुपर्छ। अब तपाईँको चिन एक दिन हेऱ्यौँ एकदम योजनाबद्ध तरिकाले देख्छ। हामी हेर्छौँ महासेतुङले शिक्षा र स्वास्थ्यमा धेरै लगानी गरे, उसले त समाजको सामाजिक विकासमा यो खर्च गरे, त्यसपछि आर्थिक विकासमा डेङ सियाओपिङ आए, भलै माओसेतुङको विरोध गरेर पनि आएका छन् होइन, तर के भने उसैको माथि जो शिक्षा र स्वास्थ्यमा टेकेर आर्थिक विकास गरे, त्यसपछि अब अन्तर्राष्ट्रिय सहयोगमा प्राविधिक विकास गर्नु पऱ्यो भन्ने होइन, प्राविधिकमा अरूले पनि गरे बिचमा।
तर अब
फेरि अहिले सी जिनपिङ अब पुरै रूपमा अब तपाईँको एउटा शिक्षक थिए, सामाजिक विज्ञ थिए माओसेतुङ, त्यसपछि अर्थविज्ञ, त्यसपछि अब इन्जिनियरिङ प्राविधिक विज्ञ, प्रविधि विज्ञको द्वारा तला थपेका छ क्या। त्यस कारण अहिले प्रविधि नै मेन चाहिँ ड्राइभिङ फोर्स भएको हुनाले
अनि शिक्षक त अब जस्तो प्रचण्ड पनि शिक्षकै थिए होइन, अब बाबुराम भट्टराईको पृष्ठभूमिमा हेर्दा पनि त्यही, अब जस्तो अब नेपाली काङ्ग्रेसको धेरै नेताहरू शिक्षककै पृष्ठभूमिमा हुनुहुन्छ होइन, एमालेको पनि त्यस्तै छ।
होइन हो
र पनि जुन अब के नपुगेको उहाँहरूले त हरेक पटक आन्दोलन चाहिँ गर्नुभयो, प्रजातन्त्र आयो होइन, तर विकास पनि एक खालको विकास त भयो, त्यो यो स्वाभाविक विकास चाहिँ भयो, तर जनतालाई चाहेको जुन आर्थिक समृद्धि होइन, यही मुलुकमा बस्न पाउने अधिकार होइन, अथवा बाध्यता भएर अहिले विदेश जानु परेको छ नि त, किन एउटा इन्भाइरोमेन्ट चाहिँ बनेन। तपाईँ एउटा पूर्व सचिवको हैसियतले भन्नुपर्दा यसको जड चाहिँ के हो ट्याक्कै भन्नुपर्दा चाहिँ,
यो कस्तो पनि कुनै पनि मैले पहिला भने फन्डामेन्टल कुरा विकास के हो भन्ने भएन, परिभाषित छैन, एक मतैक्यता पनि छैन होइन। अब बजेट खर्च गर्ने, अब राजनीति के भए पनि म सत्तामा जाउँ र बजेट आफ्नो कन्ट्रोलमा ल्याउँ र त्यो चाहिँ नि हामी बाँडौँ र फेरि अर्को चुनावमा अब जति ठुलो ठुला हिजो कुरा गरे पनि सबैको ध्येय चाहिँ नि कसरी हुन्छ सत्तामा जाने, अनैतिक नैतिक छल कपट फट्याइ यो सबै कुराले जसरी पनि जानु नै ध्येय हो भन्ने लगिसकेपछि के भने राजनीति नेताहरूप्रति मान्छेले हिजो जस्तो नेताहरू जुन अघि नाम लिनुभयो उहाँहरूको जीवनमा जब सुरु गर्नुभयो उहाँ धेरै सम्मानित, धेरै आदर्शका पात्र हुनुहुन्थ्यो। आज तिनै नेता छन् अझै पनि, तर तिम्रो आदर्शको पात्र छैन होइन। यो अब के भन्दा तपाईँले अब आशै खतम
जस्तो कृष्णबहादुर महरा शिक्षकै हो
अरू होइन। अब होइन पेसाको त एउटा प्रश्न भयो, प्रश्न त होला सबै। त मैले के भने शिक्षाबाट मोबिलाइजेसन गरेको, जस्तो महासेतुको मैले किन जोडेँ भने शिक्षा र स्वास्थ्यमा उहाँले शिक्षक भएको कारणले शिक्षा र स्वास्थ्यमै जोडो गरेको मैले बुझ्छु कि राजनीतिक रूपमा ब्यालेन्स त भयो, त्यहाँ धेरै नै ठुलो दुःख पनि पाए चिनले होइन, तर शिक्षा र स्वास्थ्य, शिक्षा स्वास्थ्यमा उहाँ नेता त्यहाँबाट आएको नेता भएर नेता आयो, जो अर्थशास्त्रको नेता भएर आउँदाखेरि अर्थशास्त्रमै परिवर्तन ल्यायो के, अनि इन्जिनियरिङको प्रविधिको नेता भएर आउँदा के हुन्छ भने पढेर भन्ने कुरो भएन, पढ्ने एउटा होइन त्यो विषयमा नै परिवर्तन।
भनेपछि के
हामी नेतृत्व कुन पेसाको कुन क्षेत्रको मान्छे नेतृत्वमा गयो भने उसको प्रायोरिटी केही न केही आफ्नै क्षेत्रको जान्छ,
विकासको मोडल जुन विकासको नेतृत्व गर्ने नेता चाहिँ भएन होइन, यो राजनीतिक नेतृत्व त मात्रै भयो होइन, नेपाललाई कहाँ लाने भन्ने हुन्छ नि।
देखिएन। अब मैले अब यसो हेर्दाखेरि पहिला त हो त्यतिखेर त हामीलाई के लागेको थियो यो ठिकै भनिरहेछ कि हो कि बाटै यही हो कि भयो, तर आजको अनुभव ब्याक फर्केर हेर्दाखेरि त त्यो त केही पनि काम गरेन। काम नगरिसकेपछि ठिक थियो भन्ने कसरी?
हिजोको प्रशासन र आजको प्रशासन,
आजको प्रशासनमा एक किसिमको आत्मबलै छैन, अलि सङ्घर्ष गर्ने ऊ पनि छैन, अब सङ्घर्ष पनि गर्न नसकिने किसिमको एकदमै प्रताडित गरिन्छ। र राजनीतिकरण त व्यापक रूपमा बहुदलादेखि नै भएको, त्यसको अलावा पनि मान्छेहरू त्यहाँभित्र थिए, केही केही मान्छेहरू थिए जसले गर्दा त्यहाँ राजनीतिकर्मीहरूलाई पनि ब्यालेन्स गर्न सक्ने पर्सनालिटीका। अहिलेका प्रशासनहरू राजनीतिकर्मीका चाहिँ पुच्छर जस्तो, कुनै पनि ठुलो जति ठुलो पदमा पुगे पनि त्यो नेताहरूसित एक किसिमको चाहिँ आँखा जुदाएर होइन यस्तो ठिक छ यस्तो ठिक छैन भन्ने चाहिँ देखिँदैन। जसले त्यो भन्छ त्यसले के सोचेको छ म प्रताडित हुन्छु, विभिन्न बहानामा म खेदिन्छु भन्ने किसिमको जुन फियर भयो नि, कर्मचारी तन्त्र भने कर्मचारी त विज्ञहरू भन्छ, यो त प्रोफेसनलिजममा चल्ने हो, नेताले के भन्छ कसले के भन्छ हिसाबले चल्ने होइन, एउटा डाक्टरले एउटा इन्जिनियरले कसले के भन्छ सुन्ने त हो, पेसेन्टको कुरा पनि सुन्नुपर्छ। म अपरेसन गरेर ठिक गर्ने हो कि औषधि खुवाएर ठिक गर्ने हो कि योगा गरेर ठिक गर्ने हो पेसेन्टले भन्न पाउँछ, तर डक्टरले जुन डक्टरमा तपाईँ जानुभयो भने तपाईँ डक्टरलाई यसै गरेर चाहिँ भन्न सक्नुहुन्न। त्यस्तो चाहिँ नि कर्मचारी भएन कि अहिलेको कर्मचारी तन्त्रमा त्यो पनि भएन। अर्को के भयो भने अब उसलाई टिक्ने एक्जिस्टेन्सको लागि म टिक्नेलाई मैले के गर्ने, जसरी नेता टिक्नलाई गरेँ कर्मचारी पनि टिक्नलाई उसले धेरै कुराको चाहिँ सम्झौता गर्यो। त्यसले गर्दा तपाईँले के भने कर्मचारी तन्त्रबाट जुन सपोर्ट पाउनुपर्ने नेताले भन्ने जुन बाहिर हल्ला गर्छ, नेताको चरित्रले गर्दा कर्मचारीले सपोर्ट गर्न सक्दैन।
विकासको पछाडि यो पनि एउटा जोखिम, कर्मचारीले काम गर्न सक्दैन।
एकदमै एकदमै ठुलो प्रशासन हो विकासको, आखिर सरकार भनेको प्रशासन हो
अब यहाँनिर जोडौँ भने तपाईँ पनि अब त्यो प्रशासनमा बसेर आउनुभयो होइन, अहिले त तपाईँले एउटा आरोप पनि खेपिरहनु भएको छ होइन, मेलम्ची के हुन्छ त्यहाँ बसेर काम गर्नै नसकिने अथवा काम गर्दा जुन खालको यो
होइन। हामीले के भने देश र जनताको हितको लागि जति ठुलो आरोप भए पनि जे सजाय भए पनि म भर्छु, तर देश र जनतालाई गर्छु भनेर नेताहरू पनि त हो नि, यिनीहरूलाई पनि पक्रेमा मारिन्थे, जेलैमा बस्छ। अब बीपी कोइराला 7-7 8-8 मृत्युदण्डकै मुद्दाहरू खेपिरहेका यी के हो त? एउटा कर्मचारीले देशको लागि गर्ने के हो? नेता जस्तो कुरा त होइन, कुनै भाषण गर्दा हिँड्ने कुरा पनि यो गर्छु त्यो गर्छु भने उसले गर्ने के भने नैतिकताले देश र जनताको हितमा काम गर्नलाई नियम कानुनले रोक्दैन भने, रोक्छ भने मिल्दैन, रोक्दैन र त्यसलाई चाहिँ नि गोल्डन इन्टरप्रिटेसन भन्छ कि त्यसमा जाने हो कि, त्यही हो उसको सबभन्दा ठुलो
जस्तो 4 करोड 11 लाखको तपाईँको जुन एउटा लगाइयो नि, त्यो के तपाईँले खाएकै थियो कि अथवा के थियो?
हो। होइन। त्यहाँ त्यसरी त भनेको छैन र आरोपमा पनि त्यो छैन। आरोपमा के छ भने मलाई त त्यहाँ त 15, 16, 18 जनालाई आरोप छ। अब मलाई लागेको आरोप अब त अदालतमा विचाराधीन त धेरै अरूमा बोल्नु पनि भएन। मेरो लागेको के भने ठेकेदारलाई, म त होइन बोर्ड हो, म त पदेन अध्यक्ष भएर बसेको, पदेन अध्यक्ष बोर्डको पदेन अध्यक्ष मेरो
तपाईँ त 10 महिना जति बस्नुभयो त्यहाँ, तैपनि बाहिर आएको हुनाले मैले सोधिहालेँ,
बा कार्यकारी अधिकार पनि हुँदैन होइन। तर के हो भने त्यो व्यवस्थापन गर्दाखेरि त्यत्रो ठुलो प्रोजेक्ट, नेपालको सबभन्दा ठुलो खानेपानी प्रोजेक्ट, एसियाकै तेस्रो लामो टनेल प्रोजेक्ट खानेपानीमा होइन, विश्वको 8औँ लामो जटिल टनेल प्रोजेक्ट, त्यो प्रोजेक्ट चलाउने लरदर कुराले त हुँदैन। त्यो कुरामा ठेकेदारलाई तपाईँ निरन्तर क्यास फ्लो दिनु भएन भने अन्तर्राष्ट्रिय ठेक्का छ, ठेक्कापट्टाको शर्त सब भन्छ, यहाँ नेपाल सरकारले के भन्छ, मन्त्रीले के भन्छ, अख्तियारले के भन्छ भने त्यहाँ प्रश्न उठ्दैन। उठ्छ के भने ठेक्काको शर्तले के भन्छ, शर्त अनुसारको उसलाई के भयो भने उसलाई पैसाको खाँचो भयो, capital running capital cash flow कम भयो, क्यास फ्लो विदेशी मुद्रामा दिनुपर्छ, क्यास फ्लो गर्नको लागि तपाईँलाई उसलाई पैसा दिनु पऱ्यो, त्यो पैसा चाहिँ नि उसको ब्याङ्क ग्यारेन्टी लिएर पैसा दिएको हो। यो संसारभरि यही हो नियम, नेपालका अरू प्रोजेक्ट यही नियम।
त्यो नियमित काम अन्तर्गत गर्नु।
तर यसमा के नियतमा लगाइयो भने त्यो पैसा तैँले किन दिएको र दिएको ब्याज तैँले किन नलिएको र त्यो ब्याज तैँले नलिए बापत राज्यलाई हानि नोक्सानी भएको मुद्दा हो। 4 करोड 11 लाख मेरो नाममा ब्याज नलिएको भन्ने मुद्दा हो के। यो कुनै खाएको लिएको त्यहाँ भनेको छैन कसैलाई खाएको, तपाईँले गर्नुपर्ने गर्दाखेरि राज्यलाई हानि नोक्सानी भयो किनभने तैँले ब्याज लिएनस् भन्ने चार्ज हो। जुन चाहिँ चार्जको मा मुद्दा चलिरहेको छ त्यो हामी अदालतमा गर्छौँ नै कुरा त्यो। अब कहाँ खाने ल्यायो यही केही भनेको छैन, कहीँ नै आरोपत्रमा केही कुरा
तर मेलम्ची भनौँ न, अब राजा वीरेन्द्रको पनि सपना, कृष्णप्रसाद भट्टराई पूर्व प्रधानमन्त्रीको पनि सपना, अथवा धेरैको सपना भनौँ, अब काठमाडौँवासीको लागि एउटा पानीको चाहना, त्यो अझै पनि के हो के भनौँ न, आउनु त आयो भन्छ होइन, तर त्यसको चाहिँ कतिसम्म चाहिँ त्यसले चाहिँ थेक्छ अथवा जुन अब त नेचुरल क्यालामिटिज पनि हो, अघिल्लो साल पनि भयो, के यो प्रोजेक्ट अब कस्तो कस्तो कुन रूपमा हुन्छ?
होइन। प्रोजेक्ट त अब तपाईँले मान्छेले भन्दाखेरि एकदमै नेगेटिभली मिडियाले पनि लग्यो, मान्छे पनि जसलाई पनि नेगेटिभ हेर्ने नेपालको एउटा संस्कारै बिग्रेको छ होइन। त्यस कारणले क्वेसन मेलम्ची नेपालको यही तुलनामा लिनुहोस् अरू कुनै प्रोजेक्टभन्दा सफल प्रोजेक्ट हो, त्यति लामो होइन, जम्मा 2008देखि काम सुरु भएको होइन।
झन्डै 30 खर्ब त खर्च भयो।
अब 30 खर्ब त तपाईँको 28 किलोमिटर 27 किलोमिटर टनेल बन्छ 30 खर्बमा। तपाईँ हेर्नु कुन देखाउनुहोस् अरू कुनै प्रोजेक्ट नेपालको टनेलको प्रोजेक्ट, त्यो टनेल अरू कुनै यही प्रकृतिको टनेलभन्दा एक त्यही सस्तो छ तपाईँको। त्यसो भने अर्को अझै तपाईँले अरू टनल जस्तो लग्यो 28 होइन खरब पुग्थ्यो होला। अहिले हामी यता त नजाउँ, त्यो त फेरि त म त मेरो एउटा कार्यकाल गएँ, त्यता एउटा सिट हो, कुनै कार्यकालमा बसेँ, कोही अगाडि बसेँ कोही पछाडि बसेँ, त्यहाँ मैले गरेँ मैले गरिनँ भन्ने प्रश्न भएन। त्यो त हामीले त्यो बिचको खण्डमा पुगेर पुरै प्रोजेक्टलाई ठिक पार्छौँ भन्ने कुरा पनि भएन। आफ्नो कार्यकालमा इमान्दारीपूर्वक तपाईँले पानी खुवाउनलाई काठमाडौँको जनताको, काठमाडौँको एउटै मात्र समस्या हो अहिले हेर्नुहोस्, सबभन्दा खतरनाक समस्या हो त्यो पानीको समस्या हो। पानीको समस्या अहिले त दिल्ली कस्तो भयो देखेँ न्युज, अरू ठाउँमा कस्तो, काठमाडौँमा पानीको समस्या त्यस्तो सङ्कट चाहिँ यसबाट किन आएन भने त मेलम्चीले 20 करोड लिटर प्रतिदिन पानी थप्यो, जबकि अरू बेलामा 7 करोड लिटर पानी हो, 20 करोड 3 गुणा बढी पानी थप्यो। तपाईँलाई पानी खान पाएको हुनाले तपाईँलाई केही पनि लागेन, त्यो त ग्रान्टेड लिनुभयो। तपाईँले पानी खान नपाए भए के हुन्थ्यो? एकछिन ल 15 दिन बिजुली भएन।
भने हामीले अभिलेख गर्दा चाहिँ यो चाहिँ सफल प्रोजेक्ट हो नेपालको,
सफल प्रोजेक्ट अहिले हो। अब भन्नुहोस्, अहिले मुहानमा प्रब्लम भयो, क्यालामिटिज हुन्छ, तपाईँको भुइँचालो भयो, त्यत्रो भुइँचालोको मेलम्ची टनलमा केही भएन, त्यत्रो नाकाबन्दी भयो, न विस्फोटबाट आउन सक्छ न केही आउन सक्छ। अब 6 महिनाभन्दा बढी तपाईँ विस्फोटक पदार्थ सञ्चित गर्न सक्नुहुन्न। भारतले 6-6 महिना मात्रै पर्मिट दिन्छ। त्यो 6 महिनामा विस्फोटक पदार्थ ल्याएर त्यो विस्फोटक गराउँदै काम गर्ने, त्यो पछाडिको इन्जिनियरिङमा कम्प्लिकेटेड इन्जिनियरिङ कुराहरू अरू जनतालाई के थाहा, मिडियालाई के थाहा? हामी एक आधपटक भित्र ल्याएर देखाउँछौँ, एक दिन क्यामेरा खिच्छ, के थाहा त्योभित्र? त्यो कुरा बोल्दिने जस्तो स्टोरी लेख्ने टेक्निकल डिफिकल्टिजहरू, कतिसम्मको समस्या हुन्छ, कसरी चाहिँ यो चिज बनेको छ, कसरी तपाईँ पस्किन त टेबलमा रेस्टुरेन्टमा खाना पस्किया हुन्छ, त्यो किचनमा कसरी गर्छ सेफहरूले, कुकरले, त्यो कुरामा क्वेसन कसैले गरेको छैन। त्यहाँ हेर्नु
भने टेक्निकल नर्म्स नबुझेको मान्छेहरूले भन्ने कुरा
बोल्ने कुरा अब त्यो त जनताले बोल्न पाउँछ, फेरि त्यो बोल्न पाइन्न भने, तर जनताले बोल्न पाइन्छ। जनता के हो भने वेल इन्फर्म गरेर बोल्नु पऱ्यो। प्राविधिक कुरा, टेक्निकल कुराहरू टेक्निकल स्टोरी हुन्छ। तपाईँको अमेरिकामा जानुहोस्, बेलायतमा कुनै पनि 200 वर्ष, 300 वर्ष, 400 वर्ष अगाडि बनेका संरचनाको सबैको हिस्ट्री पाउनुहुन्छ, म्युजियम पाउनुहुन्छ। त प्ले गरेर तपाईँलाई त्यहाँदेखि त्यो चाहिँ ज्ञान केन्द्र हुन्छ कि यस्तो यति सफल, यसरी पानी खुवाइसक्यो, भयो प्रब्लम एकाध भयो, ढिला भयो होला।
के यो
ढिला भयो त एउटाले सपना देखेर, सपना देखेदेखि प्रोजेक्ट जोड्ने हो र? प्रोजेक्ट त जतिखेर ठेक्का लगायो होला त्यहाँबाट जोड्ने होला नि त हामीले, होइन? ठेक्का तपाईँले 2008मा लगाएपछि अनि तपाईँले 46 सालमा वीरेन्द्र कृष्णप्रसाद भट्टराई सपना दिए, सपना त कसले के के देख्यो देख्यो, कति सपना चाहिँ नि सपनैमै विलिन भयो, कति सपना चाहिँ नि साकार रूप लियो, होइन? यो भएको छ। अब यसले गर्दा यसलाई चाहिँ किन यसले भिजुअलाइज गर्यो, किन खलनायकीकरण गरियो भने यहाँ नेपालमा केही गरे पनि हुँदैन, यो खतम देश होइन। यहाँ गर्ने मान्छे पनि खराब नियतले गरेका, सबैले लुटेर खाएका छन् भन्ने किन मात्रै क्रिएट गर्ने भएपछि तपाईँले अघि भन्नु किन यहाँ बस्छ, किन बस्छ यस्तो देश जहाँ चाहिँ जसलाई सुविधा दिएको छ ऊ कृतज्ञ छ, जसको लागि मरिमेटेका छन् त्यो
भनेपछि नेगेटिभ भाष्य चाहिँ क्रिएट गरिन्छ। तपाईँले भनेको एउटा चिजले मलाई चाहिँ छोयो कि पानी नभएको भए चाहिँ भन्ने थियो, पानी छ र पो। अनि
चिज। अब दुई दिन पानी नहोस् त कति आएको, 2 दिन 4 दिन इन्टरनेट नहोस्, 4 दिन तपाईँको बिजुली नहोस्, तपाईँ के हुन्छ?
अब अलिकति यहाँ
यसलाई त ग्रान्टेड लियो क्या हामी, यसो नसानो। त्यस कारण चाहिँ अरू विकसित देशमा 1 मिनट पनि पानी रोकिन्न, 1 मिनट पनि बिजुली रोकिन्न। इन्टरनेट ठुलै हरिकेन आयो, ठुलो आग लाग्यो भयो, ठुलो डिजास्टर भयो भने पनि 24 घन्टा 48 घन्टामा तपाईँको रेजिस्टर गर्छ।
मानवीय स्वभाव पनि हो, जुन खालको सुविधा पाइसकेपछि त्यो सुविधा अझ बढी चाहन्छ होइन। जस्तो तपाईँ बिजुली एकछिन काटियो भने, इन्टरनेट काटियो भने हामीलाई पनि पीडा हुन्छ होइन। अब राज्यले त्यो त अनुभूति गर्नु पऱ्यो, फेरि राज्य भनेको फेरि तपाईँ हामी जस्तै व्यक्ति हुने हो होइन। अब अलिकति तपाईँ इन्जिनियर पनि बुझेको व्यक्तित्व जस्तो यो धेरै चर्चामा राजनीतिक हिसाबबाट नै आउने टनकपुर, यो महाकाली, यो प्रोजेक्ट भनौँ न, यो बाँधको शारदा बाँध, यो चाहिँ के हो? अलि बढी राजनीतिकरण गरिएको हो अथवा नेपालले पाउनुपर्ने चिज नपाएको? यो दुईवटा कुरामा अलि टेक्निकल्ली भन्दैन त के हो खास, अभिलेख गरौँ।
विभिन्न कालखण्डमा नेपालको राजनीति व्यवस्था टिकाउने त प्रयत्न गरे नि। अब त्यति गरे पनि तपाईँले व्यवस्था टिकाउँदाखेरि कूटनीतिक रूपमा छिमेकीहरूसित पनि तपाईँले डिल गर्न सकेन भने तत्कालीन रूपमा एकदम राम्रो कुरा पनि कालान्तरमा त्यहाँ नराम्रो भन्न पनि सक्छ है। र हरेक जेनेरेसनले जजमेन्ट गर्छ। अब जजमेन्ट गर्दा कुनै पनि संसारमा कुनै पनि हिजोको जजमेन्ट आजको दृष्टिकोण, आजको मापदण्डमा, भोलिको मापदण्डमा 100% एकदम खरो उत्रिने चाहिँ हुँदैन। जस्तो अमेरिकातिर जानुभयो भने 100-100 वर्षको एग्रिमेन्ट गरे हुन्छ होइन। पानीको कुरा गर्नुभयो भने पानीको कोलोराडो रिभर र धेरै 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 राष्ट्रपतिहरू मिलेर गरेका छन्, सबै दलका नेता, हरेक राज्य चाहिँ अलग अलग अधिकार भएका छन् त्यहाँ, त्यो सक्दा पनि सक्नुहुन्न। 100 वर्षको लागि एग्रिमेन्ट कस्तो भिजनरी हो नेताहरू। नेता भनेको सबै फिल्डका हुन्छ नि, नेता भनेको कुनै पनि त्यो खालि हल्ला गर्दै भाषण गर्दै विरोध गर्दै मात्रै नेता भन्ने, नेता हरेक फिल्डका हुन्छन्। ती फिल्डका नेताहरूले कति भिजनरी काम गर्छन् भनेर त्यसमा भर पर्छ। अब बाध्यतावाद, परिवेश, सिचुएसन त्यो बेलाको उसमा चाहिँ कतिपय सम्झौता भएको छ, त्यसले गर्दा आजको मिति
जस्तो यो 1920को सम्झौता भनौँ, चन्द्र शमशेरले गरेको सम्झौतापछि शारदा ब्यारेज
शारदामा के छ भने केही कुरा जग्गामा अझै विवादित छ, केही जग्गा भारतलाई दिएर त्यो ब्यारेज बनेको छ होइन, त्यसको बापत नेपालले पनि जग्गा लिएको छ अथवा पैसा लिएको छ भन्ने पनि छ कुरा, त्यो बेचिएको पनि छ भन्ने छ,
त्यो 2898 पोइन्ट समथिङ
भन्ने छ होइन। अब खैर अखिल मानिलिउँ त्यो भयो, अब त्यो त्यहाँसम्म भयो ठिकै छ, त्यो बगर थियो, कुनै युजको पनि थिएन।
त्यो जग्गा चाहिँ कहाँ कसरी
हामीलाई त हुन्छ नि कहिलेकाहीँ के त्यो अहिले त खासै बगरहरू युज छैन, त्यतिखेर के जमिनको भ्यालु थियो होला त भन्नुहोस् न एकछिन।
सम्झौता चाहिँ के थियो त्यो चाहिँ हामीले पाउने चाहिँ के
सो मलाई लाग्छ शारदा ब्यारेजको सम्झौता चाहिँ नि केही वर्षको लागि थियो, केही वर्षको लागि चन्द्र शमशेरको बेलामा चाहिँ त्यो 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 सकिने भइसकेपछि त्यस जग्गाले साथफेर पनि भएको थियो। अब सकिने सकिने लाग्ने बेलामा भारतले बुझ्यो कि अब यो ब्यारेज सकिन्छ, त्यो टनकपुरमा गरौँ, त्यो चाहिँ नि नेपाललाई खबरै नगरिकन गरेको, अथवा नेपालले खबर नगरे भने जताततै पुलिस आर्मी बोर्डरमा बसेको छ, खबर गरेन भने पनि त सक्रिय त हुनुपर्थ्यो। विभिन्न कारणले सक्रिय नभएको देखिन्छ। के जुन विवाद चाहिँ नि त्यो तत्कालीन टनकपुर भयो।
थियो? हाम्रो सरकार चाहिँ कमजोर भयो त्यहाँनिर,
अब एउटा सरकारको एउटा कन्टिन्युटी पनि हुन्छ अब अन्तर्राष्ट्रिय सम्बन्धहरूमा, भोलि चाहिँ एउटाले गऱ्यो भने म मान्दिनँ भन्न पनि सकिन्छ।
त्यो आवश्यकता थियो टनकपुर
भारतलाई त एकदमै आवश्यकता देखिहाल्यो नि, भारतलाई त शारदा, हामीलाई त के भएर हामीले त अलिकति पानी पाएको छौँ, केही त छैन, खासै त देखिँदैन।
अहिले हाम्रो लागि चाहिँ फाइदा त खास भएन नि।
त्यसमा टनकपुरले पनि पुगेन भनेर होइन हाम्रै नेताहरूले महाकाली सन्धि नै गराइदिए, त्यसपछि त झन् केही पनि भएन। त्यसपछि के भयो, महाकाली सन्धि गरेको सबभन्दा अप्ठ्यारो लिम्पियाधुरा, कालापानी, त्यो जुन लिपुलेख हो कि हाम्रो मुहान, लिम्पियाधुरा हो हाम्रो मुहान भनेर नभनिकन महाकाली सन्धि गराए। अनि त्यसपछि त बल्ल इन्डियाले के भने होइन यो कालापानीतिर जाने मात्रै तिम्रो बोर्डर हो, यताको लिम्पियाधुरा त होइन भनेर भन्थ्यो। किनभने महाकाली सन्धिमा जब कति 51-52मा गरे होइन, त्यतिखेर त त्यो मुहान नरहिकन एउटा नदीको मुहान कहाँ भन्ने तय नभइकन सम्झौता किन गरे त?
त्यहाँनिर चाहिँ जस्तो भनौँ न अलिकति राष्ट्रियताको कुरा जोडौँ न, जस्तो किन नेताहरूले चाहिँ किन त्यस्तो गरे होइन, किन खोजीनीति गरे, खालि सत्ता टिकाउनको लागि मात्रै त्यो गरिएको थियो,
एकदमै भयो। त्यसरी त भयो भने दुई तिहाई चाहिन्थ्यो नि होइन, नेचुरल प्राकृतिक सम्पदामा सम्झौता गर्दा दुई तिहाई चाहिन्छ, दुई तिहाई चाहिँ त सत्तापक्ष प्रतिपक्ष मिलेर दिए। यसैमा विवादहरू पार्टी फुटेर सरकारहरू फुटे, दलै फुटे।
दलै फुट्यो,
देख्नु चर्को त थियो त, एक एक एउटा मान्छेले चाहिँ नि भोट हाल्न नमिल्ने मान्छेलाई भोट हालाएर बहुमत गराए छ, ती पात्रहरू छन् अहिले सरकारमा। यिनीहरूले कहिले पनि तपाईँ सेम मान्छे छन् त अहिले, संसदमा पनि छन्, सरकारमा पनि छन्, प्रधानमन्त्री भएका छन्, हुँदै छन् होइन।
संसदमै छन् नि, संसदमै छन्
यो त कुनै गिल्टी फिलिङ छैन कि तपाईँ हामीलाई लाग्छ कि यो देश बिक्री भएर अर्को देशमा गएको भए पनि यिनीहरूलाई गिल्टी फिलिङ, कसैलाई पनि गिल्टी फिलिङ आजसम्म कसैले हेर्नुहोस् अरू अरू देशमा तपाईँको
होइन। अब तपाईँ त अब नडराउने मान्छे भनौँ न, स्पष्ट रूपमा अब एक खालको प्रजातमा बोल्न त पाइन्छ, अरू कुरो नभयो भने स्पष्ट भनिदिनुहोस् न। अब त्यो चाहिँ के
यस्तो भयो। सम्झौतामा एकदम डिप्लोमेटिकली अगाडि बढ्नुपर्छ। भारत जस्तो देशसित उसको चासो चाहिँ बिजुली सिजुली केही पनि पानी हो। तपाईँले भारतसितको डिप्लोमेटिक रिलेसनसिप अरू सांस्कृतिक यताउता शारदा भारत त राणाको त्यो अब भयो धेरै वर्ष भयो, त्यो सानो कुनामा भयो।
होइन, शारदा ब्यारेज यो एउटा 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 खण्डको लागि गरिएको थियो, एउटा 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 आवश्यकताको लागि गरेको थियो, त्यसपछि अर्को केसका लागि गरियो होइन, अर्को के को लागि गरियो,
त्यसपछि अर्को टनकपुर रोक्नु सकिएन किन पञ्चायत व्यवस्थामा भयो। गिरिजाप्रसाद आएपछि त्यो एउटा यतापट्टिको वन मिडियाहरू पनि धेरै आउनु थाल्यो, यतापट्टिको बाँध नेपालतिर कुनामा भएको हुनाले त्यो पार्ट हुनु सर्वोच्चमा पऱ्यो। सर्वोच्चमा यो सम्झौता नै हो, गिरिजाप्रसाद कोइराला त्यो सम्झौता हो, सन्धि होइन भनेर नि बसे आयो नि त। हेर्नु नेताहरूले के भने होइन, अब त्यो भन्यो। त्यति मात्रै भएन कि अब टनकपुरको विरोध त बेसरी गरे वामपन्थीहरूले, राणा पञ्चायतको बेलामा पनि थियो, पछि गरे। तर टनकपुरको विरोध गरेर त्यो सत्तापक्षलाई गाह्रो पनि बनायो, संसद पनि धेरै समय अवरुद्ध भयो, सर्वोच्चमा गयो।
फेरि
फेरि के भयो भने अब यसले यतिले पुगेन नि, अब खेलखेलले के भने अब यी सबैलाई मिलाएर घराङ गुरुङ पुरै महाकालीसित गर्नुपर्छ। भारतले पनि हेऱ्यो, ऊ त भिजनेरीहरू छन् नि दादा, 200 वर्ष 300 वर्ष अगाडि सोच्छन् अनि गर्नुहुन्छ कि यहाँ चाहिँ नि भोलि सत्ता र पर्सि सरकार बनाउनु सोच्ने र उनीहरूको बिच फरक छ नि
उनीहरू अनुसन्धान गरेर कहाँ के गर्ने लाग्यो,
त, लागेको लागेको हुन्छ। तर त्यो ब्युरोक्राटलाई काट्न पनि सक्नुहुन्न।
के फरक छ यो भारतीय ब्युरोक्राट्स र हाम्रो चाहिँ ब्युरोक्राट्स?
हाम्रो ब्युरोक्राट चाहिँ ब्युरोक्रासी छैन यहाँ। शासन तपाईँले भने सुशासन छोडिदिनुहोस्, शासन पनि छैन यहाँ, एडमिनिस्ट्रेसनै छैन यहाँ। तपाईँले यो दिन दैनिक कुराहरू चलाएर हिँडिरहेका दिन दैनिक
हल्चोको आज एउटा आउँछ बसुली काम गर्छ, त्यसको त्यो निरन्तरता चाहिँ अर्को सचिवमा पुग्दैन।
त्यो उसले मान्दा पनि मान्दैन, किनभने त्यहाँ सचिव हुने लाइनमा जुन अर्को बसेको हुन्छ उसित धेरै द्वन्द्व भइरहेको हुन्छ कि उसको काम जस्तो नेताहरू छ नि, त्यस्तै उसको काम पनि त्यो हिजोले गरेको म कन्टिन्यू गरेँ, उसले आदर्श पनि मान्दैन। अहिले तपाईँ हेर्नुभयो भने सचिव आफ्नो अग्रज सचिवहरूलाई सम्मानै छैन कि समाजमा त अहिले अब मतलबै भएन, किनभने अहिले समाजमा गयो त्यो तपाईँको मेरो अझ नेताहरू गिरिजाप्रसाद कोइराला, मदन भण्डारी, पुष्पलाल कमसेकम सम्मान त गर्छन्। हाम्रो यसलाई प्रशासनमा भन्नुहोस् त, बीपी कोइराला, टङ्कप्रसाद आचार्य होइन, आफ्नो बेलामा उहाँहरूले के थिए विष्ट विभिन्न कुराले त यिनीहरू राजनीतिक आस्था फरक होला, तर मान्छेले सम्मान गर्छ नि।
बीपी कोइराला
खै ब्युरोक्राटको अहिलेका ब्युरोक्राट तपाईँसम्म तपाईँ मुख्य सचिव हेर्नु, चारवटा मुख्य सचिव त कसलाई मुख्य सचिव बनाउनु पात्र भएर खेलेर अर्कालाई एउटाको पालो पनि मिचाइदिएर एउटा नियम रुल अफ गेम चेन्ज फेरिदिएर अर्कोलाई मुख्य सचिव बनाउँदा मुख्य सचिव चारवटा लाग्यो नि त लास्टमा सचिव सबभन्दा बदनाम मुख्य
होइन, मुख्य सचिव नै अब यो फलाना नबना फलाना बना भनेर त्यस्तो आदेश पनि पालना गरे नि इतिहासमा त त्यो।
होइन। यस्तो हुन्छ, मुख्य सचिव त अब के हुन्छ भने सचिव मध्येको सिनियरलाई दिने नै हो, त्यसमा आसन विवाद त
तर एकजना प्रधानमन्त्रीले मेरो देशको मुख्य सचिव म बनाउने हो, तपाईँले हस्तक्षेप नगर्नु भन्नु त पऱ्यो नि।
भन्नु पऱ्यो। अब त्यो त भन्यो पनि होला, मान्नु पऱ्यो नि, सक्नु पऱ्यो नि। यहाँ कुरा बोल्ने कुरा र सक्ने कुरा पनि फरक भयो कि। हाम्रो नेताहरूले बोल्न त कहिले कहिले स्वर्ग युद्ध गर्छु, कहिले के गर्छु कि भनेकै हो नि, सक्ने सक्दैन नि त।
त्यो अघिकै पाटोमा जाउँ न, त्यो तपाईँ अब टेक्निकल मान्छे पनि, अनि त्यो पानीको कुरा, त्यो नेपाल कहाँनिर कसरी चुक्यो अलिकति त्यो टनकपुर
नेपालले पानी डिप्लोमेसी गर्नै जानेन, भारतसित खेल्ने पानी डिप्लोमेसी हो कि। पानी हाम्रो ठुलो स्रोत हो, भारतलाई बेच्ने अथवा बङ्गलादेशलाई बेच्ने तपाईँले पानी हो, जुन रूपमा बेच्नुहोस्। बिजुली लिने बिजुली खानेतिर अल्झायो, मान्छेलाई के लाग्यो नेपाल त जलस्रोत धनी देश हो, बिजुली झ्यालामा लाउँछ। बिजुली भनेको विकल्प छ भनेको पानीको विकल्प छैन नि। हाम्रो सबभन्दा ठुलो ताकत के हो नेपालको भनेर हाम्रो नेताले, ब्युरोक्राटहरू सबैले, प्रोफेसनलहरूले पानी बोलेका छन्, नबोलेका होइन, तर गर्ने बेलामा त नेताले गरेर सही गर्ने।
त्यहाँनिर चाहिँ के के चुक्यो उहाँहरू,
चुके के भने पानी भारतले विभिन्न किसिमले भारत नेपाल चाहिँ सम्झौता भयो, पानीमा उसले के अरे एक किसिमको पोलिसीले पानी डिप्लोमेसीमा उसले आफ्नो हितमा लग्यो। हामीले त्यो पानीलाई चलाउने गरी त्यो पानी उसको पानीमा डिस्टर्ब हुने गरी नेपालले केही गर्न नसक्ने अवस्था पुग्यो।
त्यसबाट कुनै लाभ लिन सकेन, आर्थिक पनि अरू कृषिका हिसाबले पनि।
अब भइगयो डिप्लोमेसी गर्नुभयो भने पानी ल तिमीलाई दिन्छु अरू मलाई भनेर गर्नुभयो भने भोलि राम्रो नेता राम्रो प्रोफेसनलहरू आएर भारतसित पनि डिप्लोमेटिकली एउटा इक्वल फुटिङमा कुरा गर्न सक्ने
तर हाम्रो इन्जिनियरिङ छ नि, त्यो बेलामा पनि त्यस्तो इन्जिनियरहरू त थुप्रै उत्पादन भइसकेका थिए होइन, नेपाल हितमा त्यो खालको सुझाव भन्दा त्यो कुरा
थियो। मैले पनि लेखाएको थिएँ लेखहरू होइन। तर त्यो कस्तो हुन्छ भने त्यस्तो हेरेर नेताहरूले गर्ने भएको भए त इन्जिनियरै नेता हुन्थ्यो नि त होइन। त्यो चाहिँ होइन, नेताहरूको चाहिँ नेताहरूलाई चाहिँ नि आज नेता बनाउनेमा कसको योगदान छ, कसले फन्डिङ गरेछ भन्ने धेरै रोल खेल्छ कि।
भने हामी त्यहाँ चुक्यौँ,
तपाईँले अहिले हाम्रो सबै नेताहरूको यी चाहिँ नि ट्रेनिङ सेन्टर भारतै हो नि। भारतसित यताउता बाङ्गोटिङ्गो गऱ्यो भने यो नेताको यहाँ हैसियत छैन। जो भारतसित पङ्गा लिन्छु भने जस्तो देखिएको थियो नि तिनीहरू त रिटायर भइसकेका छन् होइन। त्यो डर चाहिँ नि, त्यो डर त अरू सबै नेतालाई छ, सानो सानो भारत टिकुरे नेतालाई पनि छ।
कसरी अगाडि बढ्ने भन्ने चाहिँ
अब भारतले मलाई पक्र दिएपछि भने म रहन्न, मेरो राजनीतिक करियर
नेपालको सबै राजनीतिक परिवर्तन उथल पुथल भनौँ न, त्यसमा चाहिँ भारतको एक खालको चाहिँ
होइन। भारतसित डिप्लोमेटिकली हामी कम्पिटेन्ट भएनौँ कि भारत त्यो त संसारको धेरै एक चिज।
तर त्यो हाइटको पर्सनालिटी पनि भएन,
अब भनौँ न गिरिजाप्रसाद कोइराला त अलिकति हो नि हाइटको, कृष्णप्रसाद हो धेरै टावरिङ हो, त्यहाँ गएर त धेरै झुकेको त छैन नि, अरू पनि झुकेको छैन, तर झुके पनि टेरेका छैन कि।
टावरिङ।
के हुन्छ झुक्नु नझुक्नु र काम बनाउनु फरक छ कि। यी नेताहरू झुकेनन् काम बनाए केही, अहिलेका नेताहरू केही नझुक्ने पनि छन् त काम बनाउनै नसक्ने, त्यस्तो नझुकाएको के अर्थ हुन्छ।
अब अलिकति जस्तो भनौँ तपाईँ विभिन्न प्रधानमन्त्रीसँग काम गर्नुभयो होइन, के कस्तो रहेछन् उनीहरूको अलिकति कुन कुन प्रधानमन्त्रीसँग तपाईँको
मेरो अब तिनवटा प्रधानमन्त्रीसित भयो लास्टमा सचिव भन्नु त अब त्यो सबैको प्रधानमन्त्री सचिवै भएर भनिरहेको छु।
त्योभन्दा अगाडि त भएन
अब सुशील कोइराला, ओली चारवटा, सुशील अलिक छोटो भयो, सुशील कोइराला त नभनौँ छोटै नै भयो, ओली, प्रचण्ड र शेरबहादुर तिनटैसित मेरो निकटकै मेरो विभागीय मन्त्री अथवा संरक्षकको रूपमा काम भएको हुनाले डे टु डे नै हुन्थ्यो।
चारजना,
तिनवटा मन्त्री प्रधानमन्त्रीसित त म डे टु डे नै काम हुन्थ्यो।
यी चारजना मध्ये चाहिँ अलिकति सहज काम गर्न अथवा
यस्तो छ। अब मलाई त खासै केही पनि प्रधानमन्त्रीबाट होइन। म जतिखेर मौका पाउनु मैले आफ्नो भनेको कुरा तपाईँले ठिक भन्नुभयो सचिवजी भनेकै हो, मलाई फ्री ह्यान्डै छोडेका हुन्। तर म अरू अरूको कुरा, अरू अरू मामलामा कुरा छ जो चाहिँ आफ्नो प्रस्ताव लिएर अगाडि गयो भने मान्ने होइन, सहज रूपमा मान्ने चाहिँ प्रचण्डजी हो। तपाईँसित आइडिया छ भने, मेरो अनुभव है, अरूको अरू होला। मैले फेरि कसैलाई नेतालाई यो ठिक त्यो ठिक भन्दाखेरि अरे कुरा होला।
होइन, तपाईँको अनुभवको कुरा हो, त्यो त तपाईँको व्यक्तिगत कुरा हो।
म चाहिँ म के भन्छु भने तपाईँले आइडिया छ भने प्रचण्डजी क्या उहाँले सहज रूपमा गर्नुहोस्। र प्रचण्डजी विभागीय मन्त्री पनि हुनुहुन्थ्यो मेरो खानेपानीमा हुँदा। प्रचण्डजी अब विभागीय मन्त्री जस्तो सचिव र मन्त्रीको त फाइलै लिएर गइरहनु पर्छ भेट्नु।
अरू प्रधानमन्त्रीसँग
अब शेरबहादुर देउवासित भयो, शेरबहादुर देउवा विभागीय मन्त्री हुनुहुन्थ्यो। त्यतिखेर सरकार फेरिरहेको थियो, मेरो मन्त्रालय कसैलाई दिएको थियो, उहाँ नै थियो मेरो मन्त्रालयमा प्रधानमन्त्री एवं खानेपानी मन्त्री भनेर शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डले।
काम गर्न सजिलो
सजिलो चाहिँ मलाई त्यति गाह्रो त भएन कसैसित, किनभने मलाई त्यो नहुने कुरा म गर्नेमा कुरा पनि लिएर जाँदैन थिएँ, कसैले मलाई भन्दा पनि भन्दैन थिएँ जस्तो लाग्छ कि। अनि जो कुरा गर्नुपर्छ मेरो नियमित कामहरू केही कुरा छ भने गर्नुहोस् न तपाईँ। अब मन्त्री प्रधानमन्त्री नै मन्त्री भइसकेपछि उहाँलाई फुर्सद पनि हुँदैन थियो। अनि मैले लगेको कुराहरू जे कुरा धेरै त भएन, त्यतिखेर चुनाव भन्ने सङ्घीयको चुनाव कसको के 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 त्यो त धेरै यो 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 विकास निर्माणभन्दा प्राथमिकता अरू राजनीति ब्यालेन्स अहिले पनि त्यस्तै छ नि। तर सचिवहरूले विकास निर्माण मात्रै फोकस गरिदिने भने फेरि उनीहरूले त्यो नगर्नु यस्तो हुँदैन भन्ने त
होइन, राजनीतिक आफ्नो ठाउँमा छ, स्थायी सरकार त कर्मचारी तन्त्रै हो नि, उनीहरूले चाहिँ त्यो गर्नुपर्ने त्यो बाटो चाहिँ बिराएको हो कि जस्तो हामीले हेर्दा चाहिँ त्यो देखिन्छ
हो त्यस्तो लाग्छ। तर के भने बिराएको होइन, बाटोमा चाहिँ नि हिँडाउन नेताहरूले त्यो रूपमा सरकारले नेताहरूले राजनीतिक नेताहरूले त्यसरी चाहिँ नि ग्रुमिङ के अरे कर्मचारीहरूलाई त्यस किसिमको ऊ दिनुपर्छ, के भन्छ नि सपोर्ट दिनुपर्छ।
होइन। अस्थायी सरकारबाट
त्यो सपोर्ट चाहिँ छैन कि बिग्रियो भने प्रोडक्सन छैन।
भनेपछि राजनीतिक नेताहरू र कर्मचारी तन्त्रमा तालमेल छैन, त्यही नै
अब आदेश पालकको रूपमा आदेश पालक हुनु विज्ञ हुँदैन, त्यो त पुलिसमा आर्मीको तल्लालाई कमान्डरलाई भने जस्तो हुन्छ। त्यो ब्युरोक्रेसीमा त्यस्तो आदेश पालक मात्रै गर्ने हो भने विज्ञता रहन्न कि, विज्ञताले काम गर्ने हो नि त। हामीलाई अरू सम्बन्ध के मतलब, कानुन छ, बजेट छ, नीति छ, टार्गेट छ।
खास हुनु चाहिँ त्यही हो नि, किन कानुनले के गर्नु हुन्छ के गर्नु हुँदैन भन्दा कानुनले तोकेको हुन्छ।
अब सरकार चलाउनु बजेट चाहिन्छ, बजेट छैन भने पनि राजस्व उठाइदिनु पऱ्यो, राजस्व नभए चल्दैन। राजस्व उठाउँछु भने अब जे मनलाई जसलाई पाए चाहिँ चुसेर उठायो त्यो पनि फेरि असर गएर त राजनीतिमै पर्छ नि। कर्मचारीहरूलाई चाहिँ गाली खान्छन्, तर प्रभाव कहाँ पर्छ भने राजनीति नै बिग्रिन्छ नि त। अहिले तपाईँको राजनीतिको निरन्तरता जुन अस्थिरता छ नि, तपाईँले अहिले मैले लगातार लेखेँ, नेपालको सबभन्दा ठुलो राजनीति मुद्दा भ्रष्टाचार हो। अब जब भ्रष्टाचार राजनीति मुद्दा हो, भ्रष्टाचारमा हात हाल्न साथ राजनीति त उथल पुथल हुने भएपछि तपाईँ भ्रष्टाचार त रोक्ने कसले?
भनेपछि यो प्रजातन्त्र र भ्रष्टाचार चाहिँ होइन, एक हिसाबले खुला तन्त्र चाहियो हामीलाई, तर त्यो खुला तन्त्र प्रजातन्त्र सँगसँगै भ्रष्टाचार पनि सँगसँगै आयो,
यसो भयो, प्रजातन्त्रमा भ्रष्टाचार तन्त्र त हालियो कि, प्रजातन्त्र त गएर प्रश्न उठाउनै भएन। प्रजातन्त्र त एउटा संस्कृति हो, राजकाज चलाउने सबैको आचार व्यवहारको, त्यो संसारैभरि त्यही हो।
आवश्यकता पनि हो
सबैले आफूलाई प्रजातन्त्रै भन्छ, भले बाहिरबाट हेर्दा यो छैन त्यो छैन, अर्काले भने होइन। म प्रजातन्त्र होइन, मेरो देशमा प्रजातन्त्र छैन त कसैले भनेको छैन। त्यसो कारण प्रजातन्त्रमा भ्रष्टाचार तन्त्र
होइन। जस्तो भनौँ न, तपाईँ अब यहाँ आउनुभयो, अब बाहिर निक्लिनुहुन्छ होइन, बोल्न पाउनु भएको छ, सबै चिज छ, तर कुनै कार्यालयमा जाने बित्तिकै त्यो काम हुनको लागि फेरि न एउटा केही नचढाइ चाहिँ नहुने स्थिति छ। अब यसलाई प्रजातन्त्र भन्ने कि के भन्ने त?
यो त प्रशासन तन्त्र हो नि। प्रशासन तन्त्र फेरि फरक छ, त्यसलाई ब्युरोक्रेसी भन्छ नि होइन। ब्युरोक्रेसी र पोलिटिक्स फरक चिज हो। के भयो भने नेताहरूले के ठाने भने म नै ब्युरोक्रेसी हो भन्ने जस्तो ठाने, त्यही गल्ती भयो। र ब्युरोक्रेसीले के भने नेता त केही जान्ने छैन, त्यस कारण हामी नै नेता हो, हामीले कानुन बनाउने, हामीले नीति बनाउने, उसले त सदर लेख्ने त हो नि। खासै राजनीति नेताको जुन क्वालिटीका नेताहरू छन्, जसले जति मिहिनेत गर्नुपर्छ, जस्तो आफ्नो आफ्नो डिपार्टमेन्ट हेर्ने पर्ने पार्टीका डिपार्टमेन्ट हुन्छ, त्यो नभएको कारणले सबै चाहिँ लेम्यान भएर आउँछ कि नेताहरू। नेताहरूले एउटा जनतासित बाहिरबाट हेर्दा लेम्यानले बाहिर जनताले जे जे कुरा भनेछ त्यही कुरा नेताले पावरमा बसेर बोल्ने हो। त्यो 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 आफैमा त्यति बोल्दैमा हुने कुरा पनि केही पनि छैन। र जबसम्म तपाईँ एउटा सिस्टमलाई स्थापित गर्नुहुन्न, तपाईँले तात्कालीन रूपमा एकाध इस्यु त तपाईँ सल्भ गरेको जस्तो वाह ताली त पिट्ला, त त्यो दिगो चाहिँ हुँदैन।
तपाईँ गएपछि त्यो गर्लामुरी पनि लड्छ भएको अहिले यो हो। त्यसैले यहाँ प्रशासन यन्त्रलाई राजनीति तन्त्रले चाहिँ नि यसलाई रेगुलेट गर्ने, नियमन गर्ने, सपोर्ट गर्ने, संरक्षण गर्ने र यसको क्यापेसिटी बढाउँदै लाने जुन नेतृत्वको चाहिने हो त्यो नेतृत्व नगर्दा भएन।
त्यो क्षमतावान नेता भएन होइन, त्यो बुझेको चाहिँ कुनै दल पनि भएन।
राजनीतिक दल पनि छैन, हुन्छ दल पनि छैन। दल त एउटा अब यो गर्छु त्यो गर्छु ट्रिटमेन्ट्सहरू तपाईँको टुक्रा टुक्री कुराहरू त काम नलाग्ने होइन, गरेको छैन भने पनि होइन, तर तपाईँ खै त तपाईँको सिस्टम अब के हो भने तपाईँको कुनै पनि आर्थिक मामलामा हेर्नुभयो भने कसैले कन्ट्रोल छैन, एकैचोटि महालेखाले लेख्छ। नेपालको त महालेखा पनि ब्युरोक्रेसी हो,
यी एउटा एकैचोटि बेरोजी मात्रै
अब महालेखा पनि ब्युरोक्रेसी हो, ऊ पनि घुस खान्छ, ऊ पनि जे मनलाई लेख्छ, पक्षपात गर्छ। अब कहीँ भ्रष्टाचार यताउता भयो भने कसले गर्छ भन्दा अख्तियार हेर्छ, अख्तियार पनि ब्युरोक्रेसी हो, यही मान्छे त्यता गएका भोलि फर्केर हेर्दै आउँछन् होइन।
अनि सार्वजनिक पदमा भएका मान्छेहरूकै हेर्ने हो त्यो अख्तियारले पनि है।
त्यहाँ हेर्ने हो। अब त्यहाँ पनि तपाईँ कस्तो कस्तो हेर्छ थाहा छ, कस्तो कस्तो मुद्दा लिएर थाहा छ।
होइन, त्यहाँ त अब आयुक्त नै भ्रष्टाचारमा मुछिएको आउनुभयो।
बुझेको मात्र होइन, त्यो राजनीतिले त्यहाँ संरक्षण गर्नलाई पठाएका हुन्छ सबैमा। तपाईँको पुरा प्लान राजनीतिहरू गर्ने मान्छेहरूले सबैलाई उल्लु बनाएर सबै चाहिँ नि एकदम सत्ता कब्जा गरिरहेको छ कि गरिसकेको छ। तपाईँले यहाँ कसैले कुनै कर्मचारी मुख्य सचिवले गरेन भनेर भन्नु अब बेकार किन छ भने तपाईँ राजनीतिले हरेक ठाउँमा आफ्नो फडा ठक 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 समातिसकेको छ। कसले गरेछ, कसको बेलामा को पावरफुल भएछ उसले अर्कोलाई खेद्यो होला, अर्को बेलामा को पावरफुल अर्कोलाई खेदेको मात्र तपाईँ यहाँ देख्नु। तर सबैको सबै ठाउँमा कुनै न कुनैमा आफ्नो शासनकाल
भनेपछि यो भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि त्यस्तो खालको संयन्त्र बनाएको छ भोलि त्यहाँ यसपछि यहाँ पुग्छ, यहाँ यसपछि यहाँ पुग्छ, यहाँ यसो गर्ने भनेर आफ्नो दोष मेटाउने किसिम मात्रै।
होला। त्यसको अलावा पनि जनदबाब, मिडियाको दबाब र प्रमाणले प्रष्ट प्राइमा फेसी देख्ने केसमा त अगाडि बढिरहेको, तर धेरै केसहरू त्यस्ता हुँदैन, बहुत कम।
तर अब तपाईँले त्यसो भनेर त नीतिगत भ्रष्टाचार छ नि त, त्यो चिजलाई
यो नीतिगत भ्रष्टाचार भनेको यही हो, सबै कानुन नियम मिलाएको, तर पानीमा बसेर माछाले पानी खान्छ नि थाहा हुँदैन नि,
जस्तो तपाईँ यहीँ आउँदा देख्नुभयो एउटा टावर बनिरहेको छ यहाँ होइन, यो सार्वजनिक जग्गा यो रत्न पार्कमा होइन, त्यो कसरी बन्यो होइन, यो त्यो जनताले बस पार्क राख्न दिएको जग्गा हो त्यो होइन। त्यसको पछाडि अब हुन त अहिले मेयर बालेन हुनुहुन्छ होइन, बालेनले हेर्नु चाहिँ हेर्नुहुन्न, उहाँको क्षेत्राधिकारभित्र पर्छै पर्दैन। यस्ता थुप्रै चिजहरू छन् जुन सार्वजनिक सम्पत्तिहरू चाहिँ यो व्यक्तिको नाममा चाहिँ अब लिजमा, लिजिङको पनि ठुलो समस्या छ होइन। त्रिभुवन विश्वविद्यालयको जग्गाहरू भयो, थुप्रो कुराहरू छ। तर यसको चाहिँ निकास यी नेताहरू जो शीर्ष नेतृत्व छ उहाँहरूले चाहिँ यो चिज त बुझ्नुपर्ने हो नि होइन।
बुझ्नु पऱ्यो। तर अब एउटा यो तपाईँ कन्ट्र्याक्ट सम्झौता सन्धिमा पुगिसकेपछि गरिसकेपछि लगभग लगभग त्यो गर्वे विकृति हुन्छ कि त्यो गर्भमै त्यो आइसकेपछि धेरै पछि करेक्सन गर्न सकिन्न। करेक्सन तपाईँ गर्न नसक्ने होइन, त्यसको लागि ठुलो क्षतिपूर्ति दिएर समाधान गर्न सकिन्छ। तर अब कसैले कसैको शासनकालमा म आएँ भने पनि परिवर्तन गर्न सक्दैन, किन त्यो त कानुनले त्यसलाई त अदालतले संरक्षण गर्छ नि त। तपाईँले गर्न सकिन्छ। अब यो यहाँ यो भयो, धरहराको कुराहरू भयो, फेरि जुन बनाए धरहरा एउटा थियो हिजो, एउटा रेप्लिका भयो, ठिकै छ, त्यो फेरि बनायो, त्यसमा त धेरै प्रश्न छ नि। 4.25 अरबको त्यहाँ खर्च गरेको छ, अझै पुरा भएको छैन, उद्घाटन उहिले गरेका छन् होइन।
यो त व्यक्तिले दिएको छ,
यो त ठेगाना चाहिँ यो व्यक्तिको छ। त्यस्तै तपाईँको लोत्सेको तपाईँको बस पार्क हेर्नु 45 वर्ष संसारमा कहीँ पनि त्यत्रो एग्रिमेन्ट हुँदैन। विदेशी राष्ट्र चाहिँ त्यो त हुन्छ, 50 वर्ष 100 वर्ष, भित्र भनेको 25 वर्ष हो, थप्नु मिल्छ। अब कहाँबाट 45 वर्ष भयो, कसलाई दियो, कुन गुटलाई दियो, कुन बेलामा कसको शासन थियो, अहिले त्यो यसो खोल्दै जानुभयो भने तपाईँ एक एक चाहिँ नि दाग लागेका, तपाईँ राम्रो अर्को ठाउँमा नराम्रो राम्रो काम गरेको होला नि, तर दूरगामी रूपमा खराब काम गरेकाहरू पर्याप्त तपाईँ देख्नुहुन्छ। अहिलेको मापदण्ड हेर्दा पनि काठमाडौँ भुइँचालोबाट देखियो हामी खुला ठाउँ छैन, सबै भुइँचालोको डेब्रिजहरू ल्याएर चाहिँ हामी त्यहाँ फालेका छौँ टुँडिखेलमा, अझै पनि सफा गर्न सकेका छैनौँ। कहाँ ल्याएर फाल्ने? भोलि यस्तै भुइँचालो आयो अस्ति जस्तै कहाँ जाने? बस रोकिने जताततै ट्राफिक पुलिस बसेको छ, जहाँ पनि पहेँलो पुर्जी लिएर। अब गाडी एकछिन रोक्ने ठाउँ पनि छैन, बस रोकिने ठाउँ पनि छैन, गाडी कहीँ राख्नु, पार्किङ गर्ने ठाउँ छैन, आतङ्कै छ।
आतङ्कै छ ट्राफिकको त, आतङ्कै आतङ्क
अब रोक्ने ठाउँै छैन, उसलाई पनि जे आदेश गरेर हिँडेको छ। सरकारलाई पैसा छैन, सरकारलाई पैसा पनि कसरी हुन्छ, थुतेर हुन्छ कि काटेर हुन्छ कि तानेर हुन्छ, लुछेर हुन्छ कि राजस्व ल्याऊ भन्ने छ, नत्र चल्दैन देश।
होइन। त्यो नियम पनि कस्तो भने आज एउटा नियम बनाएको छ, भोलि अर्को। मैले यो थापाथलीको कुरा उठाइरहेको छु, त्यो बाटै नै त्यो टेक्निकल्ली त्यो मिलेकै छैन, त्यो घुमाउँदाखेरि त्यो छोइहाल्छ होइन। अब त्यस्तो चिजहरू हेरिदिनु पर्ने सरकारमा बस्नेहरूले होइन।
कसले हेर्ने भन्ने छ? अब सहरभित्रको व्यवस्थापन
कसले हेर्दैन अहिले हिजो आज यो सिंहदरबार अगाडिको उता जाने र यता जाने, यता आए पनि चिट काट्छ, उता गयो भने चिट काट्छ, जनता चाहिँ कता जाने?
फेरि तपाईँको त्यो उसले कुन बेलामा कहाँ के हेरेर देखाएको हुन्छ, तपाईँ सधैँ त्यो छैन। मैले पनि त्यो एक दुईचोटि परेको छु कि त्यहाँ म जहिले पनि गाडी चलाइरहेको, आधा चलाउँदा उसले कहाँ के लेखेको छ थाहा भएन, अब चिट काटिहालेँ।
होइन, कुनै गल्ती नहुँदा पनि नागरिकलाई चाहिँ त्यो अन्याय
तपाईँ मैले भने त्यो बिचरा तल परेको त्यो कन्स्टेबल पुलिसहरूसित के तर्क गर्ने, पुलिस हल्दारसित के तर्क गर्ने? अब
अरे त्यो नियम सुन्नुहोस्, तपाईँले प्रश्न उठाइहाल्नुभयो, जस्तो त्यो बिहान एउटा नियम हुन्छ, बेलुका त्यो यो नियम त नागरिकलाई एउटै हुनु पऱ्यो नि त। त्यो भिजुअल हेर्ने भने होइन, भिजुअल हेर्ने हो भने उहाँ त्यहाँ गल्ती गरिरहेको पनि देखिन्छ त्यहाँ।
बिहान बेलुका भए पनि इन्फर्म हुनु पऱ्यो, नागरिकले इन्फर्म
अब पहेँलो बत्ती रातो बत्ती पनि बोलाइरहेको ट्रकले सिटीमा आऊ आऊ भनिरहेको हुन्छ, के हो यो चाहिँ? यो चाहिँ
होइन। यो त यो भने मैले अघि भने तपाईँको यहाँ प्रशासनै छैन, शासनै छैन कि जसले जे ठान्यो मेरो अधिकार मैले जे गरेँ त्यही शासन भनेछ। यो तपाईँको यही भाव हो। त अरू देश हेर्नुहोस्, गाडी भनेको बाटोमा गाडी बाटोमा रोकिँदैन। भारतमा पनि अहिले जानुहोस्, 1000 किलोमिटर जानुहोस् तपाईँ गाडी रोकिँदैन। यो र अमेरिका युरोपमा त रोक्दैन, गाडी कसै पुलिस पनि हुँदै हुँदैन। तपाईँको त्यहाँ क्यामेराले हेर्छ, जाँदा तपाईँ डिफल्टरको आफ्नो ठाउँमा तपाईँकोमा पुलिस आइहाल्छ होइन। अब यहाँ बिहान एउटा बेलुकी एउटा, तपाईँले त्यसो हो भने त्यति कडा नियम बनाउनुहुन्छ भने तपाईँले ड्राइभरहरूलाई योहरूलाई सूचना त दिनु पऱ्यो नि, कसरी तपाईँ त्यो एफएमले पनि भन्नु पऱ्यो नि
होइन, फेरि त फेरि सबैतिर नै छैन यो थापाथली सिंहदरबार एरिया, त्यहाँ फेरि कलङ्कीमा अर्कै नियम छ, अब सामुकोसीमा अर्कै छ, मतलबै छैन फेरि।
होइन। त्यो त हो। उनीहरूलाई के छ भने अब ट्राफिकलाई पनि के छ, यति ट्राफिक भयो, यति सवारी साधन भयो कि अब कुनै वैज्ञानिक तरिकाले व्यवस्थित गर्न नसकेमा अब एडोकिजम तदर्थ भए तत्काल त्यही बेलामा के आवश्यक पर्छ त्यो अनुसारको त्यो गर्नुभयो।
सनक र विवेक भनौँ
उसलाई उसित अर्को हतियारै छैन। अब भनौँ न ट्राफिक लाइट ठिक भइदिएको भए धेरै प्रब्लम सल्भ हुन्छ। ट्राफिक लाइटै छैन, हात यसो यसो दिनभरि बसेका छन् होइन, धुलो खाएछन्, धुवा खाएछन्, इरिटेसन छ, अलिकति कसैले गरेर हात आलाल पनि भइरहेको छ, किनभने त्यो टेन्सनमा छ नि, स्ट्रेसमा छ नि त पुलिसहरू, प्रहरीहरू,
होइन, उनीहरूको त के दोष पनि भएन, जसलाई जस्तो आदेश आयो
उसको अफिसरहरू, उसको डिएसपी होला, एसपी होला, डिआइजी होला, यिनीहरूले हेर्नु पऱ्यो नि। यिनीहरूले यो ट्राफिक म्यानेजमेन्ट भनेको म्यानेजमेन्ट मात्र ट्राफिक इन्जिनियरिङ हो कि यहाँ ट्राफिकको इन्जिनियरिङ गर्ने नेपालमा कुनै विभागै छैन, सरकारै छैन ट्राफिकमा। पुलिसले त्यो हेरेको छ, एउटाले लाइसेन्स दिएछ, एउटाले रोड पर्मिट दिएछ, रोड ठिक हो कि भएन त्यो पर्मिट अनुसार चल्यो कसले हेर्छ
त्यहाँ जुन चाहिँ आउँछ उसले ल यति उठा भने त्यो अनुसार लोकी लोकी चेकिङ गर्ने।
त्यो? अब एक त ट्राफिकै धेरै भयो, हिजो यही स्थितिमा पनि नियम नहुँदा पनि सरर जान्थ्यो भने अहिले कडा नियम चाहिन्छ, तर कडा नियमले कामै नगर्ने हो, किनभने तपाईँ चाहिँ टेक्नोलोजी युज गर्नु भएन।
यो कुरा मैले तपाईँलाई किन, तपाईँ अब इन्जिनियर मात्रै होइन, सामाजिक इन्जिनियर पनि हो किन, सोसियल मिडियामा यत्रतत्र छाइरहनु भएको छ होइन, खुलेरै कुराहरू लेख्नुहुन्छ होइन, तपाईँलाई आरोप पनि लगाउने गरेका छन् होइन। अब यही कारणले तपाईँ एकचोटि जेल पनि भनौँ न, पक्राउ पनि पर्नुभयो, जेलै त नभनौँ, थुनामा चाहिँ पुग्नुभयो। यसको पनि प्रसङ्ग जोडौँ न, यो अभिलेख गरौँ, यो किन तपाईँलाई त्यो
यो साइबर अनुसार मैले लेखेको हो होइन, त्यो लेख्दाखेरि व्यङ्ग्यात्मक कुराहरू लेखेको, कसैले अपरिचित व्यक्तिले निवेदन हाल्न लगाए गृह मन्त्रालयमा, गृह मन्त्रालयले कारवाही गर भनेर पुलिसलाई लेख्यो, पुलिसले साइबरलाई लेख्यो, साइबरले चाहिँ नि त्यो कसले हाल्यो के हाल्यो केही नहेरिकन मलाई पक्राउ गर्यो होइन। अब मैले बयान दिएँ, अदालत गएँ, धरोटी छोड्यो। त्यो 3-4 दिन त्यो बयान दिँदा के दिँदा हिरासतमा बस्नु पऱ्यो, 4 दिन बसेँ। भएको यो मुद्दा त फेरि मैले धरोटीमा छुटेँ, सफाइ पाएँ, सफाइ पाएर त्यो तपाईँको मुद्दा पढ्नुहोस् न, एउटा मुद्दा, मेरो मुद्दा नेपालमा ल पढ्ने मान्छे साइबर कसरी चल्छ भन्ने मान्छेले मेरो मुद्दा पढ्नु, फैसला पढ्नुहोस्।
अनि
त्यसपछि त्यतिले पुगेर पुनरावेदन गरेँ, पुनरावेदन पनि मैले सफाइ पाएँ होइन। तपाईँ लेखेकै हेर्दा जो फैसला छ न्यायाधीशले त्यो मुद्दा त चल्दै नचल्ने मुद्दा
नियोजित।
नियोजित हो, पुरै तपाईँको फलोअप छ।
तर अब तपाईँले जस्तो भ्रम सिर्जना गरेको पूर्व सचिव भीम उपाध्यायले चाहिँ भन्ने खालको अब मिडियामा पनि आउने गर्छ व्यापक रूपमा चाहिँ। सर हेर्दाखेरि तपाईँको मैले गुगल हेरेर त तपाईँको पक्राउको मात्रै धेरै न्युज रहेछ कि अरू चिजहरू के छ त भीम उपाध्याय भनेर सर्च गरेँ होइन, तर यति धेरै पक्राउको मात्रै न्युज, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यो मलाई चर्चित गर्ने पनि मिडिया नै हो नि होइन, सोसियल मिडियामा त म चर्चितै हो, तर बाहिर मिडिया पनि चर्चित भएर पक्राउ गर्दा अहिले होस् त्यतिखेर पक्राउ गर्दा त मेरो मिडिया सबै मेरो पहिला साइबरमा त जसले पक्राउ गर्यो उनीहरू आलोचित भएका थिए, मेरो समर्थनमै हो। ह्युमन राइट्सको वाक स्वतन्त्रतादेखि कसैले लेखेदैमा पक्राइ परिहाल्ने मुद्दा चलिहाल्ने हुँदैन, त्यो चाहिँ तपाईँको भन्ने त थियो। अब अहिलेको चाहिँ नि पक्राउ जुन मेलम्चीमा हो, पक्राउ त होइन, मुद्दा हाल्दाखेरि म सबभन्दा थोरै दाबी गरिएको, बिगो गरिएको, सबभन्दा कमजोर भनौँ न, सबभन्दा कम मान्छेलाई सबभन्दा हाइलाइट गरिएको छ कि अरू कति कति छ हराबराको छ होइन, त्यो तपाईँलाई अघि 4 करोड भन्नुभयो, त्यो त जबरजस्ती ल्याएको छ, ब्याज भरिहाल्यो नि, त्यो ब्याज जोडेको छ, ब्याज पनि 4-5 वर्षको जोडेको छ, म त 10 महिना बसेको होइन, अब ठिकै छ।
4 करोड 11 लाखको अख्तियारको दाबी हो, दाबी हो त्यो चाहिँ
उनीहरूले एउटा कसैले तपाईँसित बन्दुक छ, पहिले बन्दुकै चलाएर कसैलाई मारिदिन्छ भने के गर्नु? जसलाई मुद्दा चलाउने अधिकार छ उसले तपाईँ मुद्दा चलाउँछ कि फेस गर्ने त हो नि। अस्पताल जानुहुन्छ, डाक्टरले अब के गरेर गडबड गरेर तपाईँको अब सन्चो नभएर मान्छे मरिहाल्छ, के गर्नुहुन्छ? मारेर त चाहे पनि मार्न सक्छ होइन। यो त मान्छेको स्वभाव हो। यो कारणले गर्दाखेरि मलाई के किन त्यो हाइलाइट भएको भन्ने कुरा म उनीहरूको नजरमा पनि म छैन, हुन त म कुनै सत्ता पनि छैन, पदमा पनि छैन, मेरो सङ्गठन पनि छैन, तर त्यो रूपमा लिँदा रहेछन् कि त्यो रूपमा पावर इन्फ्लुएन्सर चाहिँ नि हो भन्ने नलिकन न्युज कसरी भन्छ?
अत्यधिक
त्यही 18 जना मुद्दा हाल्दा अरूको न्युजै नभन्ने मेरो मात्र न्युज किन भन्छ? सबभन्दा थोरै भएको मान्छे न्युज फ्रन्ट लाइन छ बिबिसी सिएनएन लगायत, तर बिबिसी सिएनएन यस्तो न्युज यहाँको जस्तो गरेर लेख्दैन, अन्त भित्र राम्ररी पछि विपक्षीकै कुरा लेख्छ, भनाइ पनि सोध्छ होइन, तिनीहरूको न्युज। अब बिबिसीको न्युज हेर्नु कति राम्रो छ, मेरै बारेमा लेखाएको छ त, अरूको पनि परेको थियो त, मेरो त बारेमा राम्रो न्युज गरेको छ अस्तिको मेलम्चीकोमा। मैले के भनेको थिएँ व्याख्या, त्यो कुरा त कसैले भनेन, मैले बयान के रहेछ मात्र हेऱ्यो भने पर्याप्त छ। देशको लागि, जनताको लागि, काठमाडौँको जनताको एक one and the only one problem खानेपानी हो। यो खानेपानी यदि नहुने भने काठमाडौँको बस्ती छोडेर गयो हुन्छ। धेरै पहाडका बस्तीहरू पानी खान नपाएर बस्ती छोडेर हिँडेका छन्, काठमाडौँ छोड्नुपर्छ। काठमाडौँ छोडिने भने यहाँका रैथानेहरू के खाएर बस्छ? यहाँ बिजनेस नहुने भने, तपाईँको भाडा नलाग्ने भने,
पानी र जीवनको उत्तिकै महत्त्व छ, पानी बिना।
पानी नै बिना जीवन छैन। यो पृथ्वीमा जीवन भएको पानी भएर हो, हामी भएर पानी आएको होइन। कुनै पनि ठाउँमा पानी नभएको जीवनको सुरुवात पानीबाट, हामी जन्मेको पानी हो। मत्स्य अवतार हुन्छ हाम्रो शास्त्रमा। हामी कहाँबाट आयो भने सबभन्दा पहिला त माछाबाट सुरु भएको।
अब अलिकति युवा पुस्ता जस्तो राजनीति होइन, अहिलेको जति हामीले कुराकानी गऱ्यौँ, हाम्रो राजनीतिक नेताहरूको दूरदर्शिता नभएका कारण, एउटा टावरिङ पर्सनालिटी नभएका कारण यस्ता यस्ता गतिविधि भयो, चाहे सन्धि सम्झौता जति भयो त्यसले चाहिँ हाम्रो हित गरेन होइन, पानीकै हितमा पनि यो पानी डिप्लोमेसी भएन भन्ने यहाँले कुरा गर्नुभयो। अब के त, अब यो राजनीतिमा युवाको प्रवेश हुनुपर्छ भन्ने तपाईँको मान्यता छ, यो कसरी हुन्छ?
युवा भनेको हरेक जेनेरेसनले आफ्नो लागि भविष्य बनाउने हो। हिजोको जेनेरेसनले आफूलाई बनाए, आजको जेनेरेसनले आफूलाई बनाउने कि नबनाउने? आजको जेनेरेसन भविष्य कसको छ? युवाको बाहेक कसको भविष्य? बुढाको भविष्य हुन्छ? भविष्य बुढाको भविष्य आर्यघाट हो, उसको जिम्मा दिने हो। जसको भविष्य आर्यघाट हो चाँडै
तर त्यो नछोडिदिएपछि त फेरि
अब भयो भने युवाले के गर्यो? त्यो नछोड्ने त यिनीहरू युवा हुँदा, अहिलेका बुढा नेताहरू युवा हुँदा त भिडेको होइन, हिजोका बुढाहरूलाई फालेको होइन, गरिदिनु पऱ्यो नि।
भने हस्तक्षेप गर्नु पर्यो।
त्यो चाहिँ नि दासत्वमा गए। झन् झन् पढाइ पनि अहिलेका युवाहरूको पढेका छन्, विश्व देखेका छन्, प्रविधि ज्ञान छ, अर्थशास्त्र ज्ञान छ। किनभने हरेक नयाँ जेनेरेसनले हिजोको जेनेरेसनभन्दा केही त बढी त छ नि त,
अनि केही त आयो नि जस्तो भनौँ न, पछिल्लो समय अब जस्तो स्थानीय तहमा बालन शाह आउनुभयो होइन, अब रवि लामिछानेहरू अरू नयाँ केही सिकेर आउट होइन, राजनीतिमा हस्तक्षेप गर्न आएका पात्रहरू हुन् नि,
बाहिरबाट भयो नि। अब यसले त धेरै जस्तो यही पुरानो दलहरू पनि त धेरै सङ्घर्ष गरेर आएका नेताहरू जेल बसेका छन्, भागेका छन्, मुगलाई लुकेका छन्, बन्दुक उठाएका छन्, मारिएका छन्, काटेका छन्। यी गरेर एउटा आफ्नो बेलामा एउटा सपना देखाएर गरेको हुनाले यिनीहरूले आफ्नो युवाकालमा गरेकै भएर युवाकालमै यिनीहरू नेता भएको हो क्या। हामीले यिनलाई चिनेको भनेको अहिले त अनुहार मात्र त्यही हो पात्र, यिनीहरूको अहिलेलाई त यिनीहरू नेता पनि होइन नि, अहिले सम्मानित पनि छैन, हिजै थिए सम्मानित, यिनीहरूलाई लाग्दो हिजो बस ब्याजको स्याजको पनि ब्याज अहिले औचित्यहीन डेट एक्सपायर्ड औषधिहरू हो कि यो नेतृत्वमा।
त्यो हिजोकै ब्याज खाइरह हो।
यिनीहरू दुईवटा कुरा, एक त समयले पनि खटलले पनि भ्याउँदैन, दोस्रो प्रविधि पनि थाहा छैन।
अर्थशास्त्र पनि थाहा छैन। र आजसम्म फेलका फेल भएको मान्छेलाई तपाईँले कतिचोटि फेल भएको मान्छेलाई जिम्मा दिनुहुन्छ?
तर त यहाँ त जनताको पनि दोष भयो त होइन, जनताले नि त फेरि पटक पटक चुनेर त
जनताले के हो भने जनताले विकल्प खोजे, के खोजे भने अब यो देशमा बस्न पाएसम्म नपाए, छोड्न पाएसम्म छोडौँ भने विकल्प। हिजोको यिनीहरूले के भने यो देश छोडेर जानुहुन्न, यही सङ्घर्ष गरेर यही परिवर्तन गर्नुपर्छ भनेर बसेका हुन्। अब बस्दैन अहिलेको नेताहरू। अब जस्तो माओवादीको कुरा हेर्नु, माओवादी कमजोर भयो, कमजोर माओवादी किन कमजोर हुँदैन? यसका सबै लडाकु, सबै भिडन्ते ज्यान फालेर गर्नेहरू सबै खाडी पुगे त। यो त सडकमा 5000 मान्छे पनि जुटाउन सक्दैन अहिले, कति निरीह भइसक्यो। किनकि यत्रो होइन बहुमतले आएको हो,
अब टाउको मात्रै छ, पछाडिको टेलर चाहिँ छैन।
अब छँदै छैन। अब म जिब्रो मात्र फतफताएर के गर्ने भन्ने, अब त्योभित्र पनि सबै साथीभाइहरू सबै अलग अलग टुक्रेर बसिसके। भनेपछि आजको दिनमा के भने आजको दिनमा तपाईँको पछाडि भिड्ने मान्छे खै त होइन, त्यो चाहिँ भिड्ने किन भन्दाखेरि त
तपाईँले त्यसो भनेर त युवाले हस्तक्षेप गर्नुपर्छ, त्यो युवाको जुन भूमिका छ नि, अब त्यो युवाहरू पनि सशक्त रूपमा त्यसरी आएको चाहिँ अझै देखिँदैन कि जस्तो त्यसको पछाडि कारण के युवा
होइन युवा आउने मात्र होइन, जनताले युवालाई अझै पत्ताइसकेका छैन। हाल्न त अब युवामा विद्रोह छ होइन, यसले के भन्छ नयाँलाई पनि पत्ताएको छैन, विश्व पुरानोलाई पनि घृणा गर्छ कि यो अहिले त्यो एकदमै खतम।
भने यो ट्रस्ट बिल्ड भएको छैन,
अब त्यसले गर्दा तपाईँ मै भन्ने नेताहरूको पनि होस हवास गुम्छ, कन्ट्रोलमै छैन कि देशको लगामै कन्ट्रोलमा छैन, प्रशासन पनि छैन, राजनीति पनि छैन। किनभने तपाईँ जुनलाई तपाईँले जसको लागि गर्छु भन्छ नि त्यसबाट तपाईँ सम्मान छैन होइन। अनि नयाँमा पनि उसको हिजोको योगदान बलिदान त केही देखाएको छैन भर्खरै त होइन। फर्स्ट डे अहिले हिस्ट्री खोज्छौँ नि त हामी, कसको सन्तान हो, कसको छोरा हो, कसको गाउँको, कुन थर कुन जात, किन भने हामीले त्यो ठुलो जात सानो जात होइन, हिस्ट्री हिजोमा हिस्ट्री पत्ता लाग्छ नि
हिस्ट्री नै छैन। तर हेर्नु यस्तो मोडमा हामी आइपुग्यौँ, पुरानोले गर्न नसक्ने सबै देखिसक्यो होइन, नयाँमा पनि स्थापित भएको छैन, विश्वास गर्न पनि नसकिने, देशको भविष्य चाहिँ के हुन्छ?
भयो, स्थापित भएको छैन। अब यो चाहिँ नि राजनीति, यो चाहिँ नि यो हुनै पर्ने यही हो, अहिले ट्रान्जिसनमा छ। र पुरानोलाई हिजो अनुसार चलाउन पनि गाह्रै भइसक्यो। अब जे पनि सम्झौता गर्नलाई, किन भन्दाखेरि युवा र नयाँसितको त्यत्रो ठुलो डर भइसक्यो। तर नयाँ त्यतिकै पनि के भने ऊ पनि त्यति बलियो त छैन, तर माहौल के छ भने नयाँमा छ कि माहौल जुन छ नि कुनै शर्तमा पनि पुरानोलाई फाल्नुपर्छ है भन्ने चाहिँ नि अब नयाँ युवाहरूमा छ। कुनै पनि जस्तो नयाँको पनि त्रुटि छ, नयाँको पनि 10 कुरा त दोषहरू देखाउँछ, तर त्यो दोष मान्ने पक्षमै छैन। पुरानोको दोष 50वटा दोष देखाएको छ। अब किनभने 3 दशक 4 दशक 5 दशक यही शासन गरेर दोष त कति कति होइन। त्यसले गर्दाखेरि पुरानोलाई पनि चलाउन नसक्ने, हाँक्न नसक्ने, गाली खाइरहने, नयाँलाई पनि दिनको लागि अहिले उसको पनि त्यो सङ्गठित पनि नभएको र देखाउने पनि बेलै नभएको र केही त्रुटिहरू हरेक मान्छेले यस्तो इम्पर्फेक्ट सोसाइटीमा यति जटिल सोसाइटी छ होइन, यो कसैको पनि आदर्श, कसैको पनि नैतिकता, कसैको पनि इन्टिग्रिटीमा सबै फेल खाए जस्तो स्थितिमा नयाँलाई स्थापित हुने गाह्रो भएको। तर ढिला चाँडो देशको यदि भविष्य छ भने, यदि आफ्नो भविष्य बनाउने भने त्यो नयाँले हस्तक्षेप गर्छ। अहिले अस्ति पनि गर्यो, स्थानीय चुनाव पनि गर्यो, तपाईँले जुन नाम लिनुभयो, र आम निर्वाचन पनि गर्यो, जो चाहिँ अहिले दुई लाख ठुला दल जो चाहिँ उत्तर ध्रुव र दक्षिण ध्रुव जोड्यो, उत्तर ध्रुव र दक्षिण ध्रुव जोडिनु भनेको पृथ्वी कलास हुनु होइन, पृथ्वी कसरी त्यही दुईवटा छ र पो टिकेको छ। अब किन आयो त त्यो परिस्थिति भन्दा कसको कारण लाग्यो? त्यो नयाँको कारण।
त तपाईँको विश्लेषण के छ यसमा? यो जुन उत्तरी ध्रुव जुन दुई ठुला पार्टीहरू मिल्नु,
अब मर्ता क्या नै गर्ता, मर्ने भएपछि के गर्ने, केही उपाय छैन बाँच्ने। अब त्यो कसले हस्तक्षेप गरिरहेछ भने अहिले शासन व्यवस्थाले, प्रहरी, पुलिस, अदालत अझै त्यो देशको परिवर्तनमा सकारात्मक अझै छैन नि, अझै ह्याङओभरमा छ नि यिनीहरू पनि, त्यो युवाहरूले मान्नेवाला छैन नि, कसैलाई चार्ज लाउनु युवाले छोड्नेवाला छैन होइन। त्यस कारण के हुन्छ भने उसकै बालबच्चाहरू पनि यति, अब म छक्क पर्छु, उसैको बालबच्चाहरू किन भ्रष्टाचारमा लागे, किन अनैतिक काममा लागिरहे, किन जेल पस्छ, किन पक्राउ परिरहे, के दोष भने तपाईँहरू त आदर्श मान्छे, तपाईँको घर परिवारभित्र एक आध कुरा बिग्रिनु हुनसक्छ, तर त्यस्तो किन भयो भन्दाखेरि त तपाईँको भित्र चयन छैन नि। उहाँहरू बाहिर देख्दाखेरि राम्रो देख्न लाग्यो होला, पावर पनि देखेर तुजुक होला, भाषण गर्ला, तर भित्रबाट पुरै खोक्रो गलिसक्यो।
आत्मसन्तुष्टि छैन।
अब सन्तुष्ट छैन, अब ग्लानी छ भित्र, त्यो ग्लानी अझै बिस्तारै बिस्तारै पटाक्षेप हुँदैछ, त्यो फेरि बिस्तारै बिस्तारै आउँछ भने त्यो कुनै घट्नेवाला छैन होइन, अब मरेपछि पनि मान्छेले छोड्नेवाला छैन, त्यो स्थिति पुगिसकेको छ। यो मर्दा क्या उत्तर धर दक्षिण किन यस्तो हुन्छ? किनभने नयाँले यस्तरी एक्सेप्ट गर्यो कि यदि मिलेन भने त अब हाम्रो खैरत छैन।
अब स्थिति एउटा गम्भीर पनि छ होइन, देशको भविष्य मैले सोधेको थिएँ, देशको भविष्य भन्ने शब्द पनि थियो, त्यसमा चाहिँ तपाईँको केही टिप्पणी छैन? कस्तो देख्नु?
मलाई लाग्छ देशको हरेक जेनेरेसनले आफ्नो भविष्य बनाउँछ। म धेरै सबै एउटा जेनेरेसन ठेक्का लिएको होइन, अनादिकालदेखि नेपाल छ, कैयौँ देश बने गए टुक्रिए बने सबै नेपाल जस्ता जस्ता पुरानोमा पनि नेपाल छ होइन। नेपाल अरूले भने जस्तो धराशायी भएको हुँदैन। यो समाज यस्तो छ, यो समाज स्थिर छ, समाजमा सद्भाव पनि राम्रो छ। राजनीति र प्रशासन बिग्रियो, सार्वजनिक ठाउँमा तपाईँ सार्वजनिक प्रशासन सार्वजनिक क्षेत्रमा जानुभयो भने बर्बाद छ। एकछिन बिर्सिनुहोस्, सरकारसित तपाईँको केही काम लिनु छैन भने केही पनि समस्या छैन।
व्यक्ति आफ्नो तरिकाले चलिरहेछ, यो सरकार भए पनि नभए पनि उसको जिन्दगी
अब रहेको के भने यस्तो सङ्कट छ भने यो सङ्कटको बारेमा किन यहाँ आगो बलेन, किन क्रान्ति भएन भन्ने प्रश्नमा यहाँ ब्ल्याक मनीले त्यसको चाहिँ नि सबैलाई होइन, अन्डरग्राउन्ड मनी अन्डरग्राउन्ड इकोनोमीले यसरी सबैको सन्तुष्ट गर्छ। उसको दिन दैनिक समस्याहरू कुनै पनि अलिकति हुने मान्छेहरूको ब्ल्याक
नागरिकको त्यो तहसम्म पुगेको छैन कि जुन हिट गरिन्छ नि त्यो पुगेको छैन।
त्यो छैन। किनभने यहाँ सबै हामी जस्तो सरकारसित निर्भर समाज होइन नि हामी। सरकार त हाम्रोलाई बाधा दिने होइन, शोषण गर्ने निकाय भन्ने जनताले लाग्नेछ। जहाँ जानुहोस् तपाईँ, जहाँ जानुहोस् तपाईँ ल बताइदिनुहोस् कुन कारणले गयो भने तपाईँले प्रशंसा गरेर आउनुहुन्छ, ल बताइदिनुहोस्।
करले चाहिँ जनताबाट तान्ने,
जसै भने हरेक हरेक होइन, त्यो म भित्रै बसेर मलाई होला तैँले के गरिस् भन्छ कि मेरो मन्त्रालयमा मसित काम गर्दा कसैले भनिदिनुहोस् न मैले के गरेँ, बल्ल म प्रश्न उता म त सबको ठेका लिएर जागिर खाना खाएको त होइन, मेरो मन्त्रालय मेरो कार्यक्षेत्रमा त्यहाँ भनिदिनुहोस् न त कुन मान्छेको मैले काम रोकेँ, कुनको काम भएन, हुने काम किन भएन।
जस्तो यो कर प्रणाली छ नि धेरै अहिले त 45-46 वटा कर नै नागरिकमाथि थुपारिएको छ भनेको छ यो भन्ने, त्यहाँबाट आएको करको उपयोग सदुपयोग भएको छैन होइन। यो चिज चाहिँ अहिले चर्चामा छ।
यसलाई भन्छ कि तपाईँको अडिट भएन कि यो के भने यसलाई पोलिसी अडिटिङ भन्छ नि।
युवाहरूले चाहिँ
पोलिसी अडिटिङ कडा चाहिन्छ, छुट्टै इन्डिपेन्डेन्ट प्राज्ञिक निकायहरूले प्रश्न भन्छ। तपाईँले दिएको 1 रुपियाँ, तपाईँले सार्वजनिक क्षेत्रमा खर्च गरेको 1 रुपियाँले के लाभ भयो तपाईँको ग्यारेन्टी तपाईँले दिनैपर्छ। घाटा भइरहेछ कि पुरै 1 रुपियाँ 1 रुपियाँ सकिने हुँदैन होला नि, ल 1 रुपियाँ 10 पैसा खानु होला, 20 पैसा 50को त देखिँदैन नि, एक पुरै जिरो।
सोसियल अडिट चाहिँ आवश्यक,
सोसल पब्लिक अडिट के के भनेर तल तल त कुरा गरे, तर पोलिसी अडिटै गर्नुपर्छ। तपाईँले गरेको आजसम्म गरेको कामले के हो? काठमाडौँमा तपाईँले अथवा नगरपालिकाहरूमा तपाईँहरू दिनदिनै जस्तो हरेक वर्ष चाहिँ त्यो फुटपाथ भत्काएको छ, अर्को फुटपाथ आयो, कहिले चिल्लो राम्रो हेर्दा राम्रै लाग्छ, हिजोभन्दा अस्तिभन्दा हिजोको अलिक चिल्लो, तर जहिले पनि भत्काउने बनाउने भत्काउनु भयो तपाईँलाई के लाग्छ भने कहिले पनि बनाउनु पुरा भएको छैन यहाँ सेम ठाउँमा पनि
तर दीर्घकालको लागि के? अनि त्यसको पछाडि अर्को कारण रहेछ, यो सालको बजेट खर्च गर्यो त्यो यो आम्दानीको स्रोत एउटा वर्गलाई चाहिँ त्यो रहेछ।
होइन। केही न केही त अब
जस्तो भनौँ अहिले भटाभट पिच भएको छ, यो असारमा पिच गरेर केही अर्थ छैन, त्यसको टेम्परेचर मेन्टेन हुनुपर्छ, त्यसको पनि नर्म्स हुन्छ होइन, के बनाउने कसरी बनाउने भन्ने छ। त्यो पैसा खर्च गर्नको लागि मात्रै भनेपछि भोलि त फेरि जस्ता जस्तो भइहाल्छ।
यो पनि एउटा ठुलो कारण त हो, तर के भने किन असारे कुरेको भन्ने प्रश्न छ नि त।
त्यहाँबाट
प्रश्न त हामी असार साउन 1 देखि नै काम गर्ने हो, ल दसैँ तिहारलाई छोडिदियो भने त काम गरेको त्यो काम हुँदैन नि। यहाँ यसका पछाडि फेरि प्रवेश गऱ्यो भने फेरि अर्को एपिसोडमा हामी कुरा गर्नुपर्छ, किनभने किन भित्रले कामै गर्दैन। या तपाईँले कसरी गर्नु चाहनु
तपाईँले भनिसक्नुभयो यो असफल छ संयन्त्र नै भनिसकेपछि त्यसमा बढी छलफल गर्न जरुरी नै छैन।
कसैले केही विषयमा डेटमा गएर समाधान गर्ने भए त्यसरी छलफल गर्न मिल्छ समाधानको प्रयोजनको लागि।
अब नेतृत्वले जनताबाट कर अथवा जे भने नि आफ्नो एउटा राजस्व उठाएर मुलुकलाई अगाडि लैरहेको एउटा अवस्था छ। खासै तात्विक विकासका लागि विदेशीको ऋण नलिकन सम्भव पनि देखिँदैन होइन। तर लिएको ऋणहरू पनि अब ठुल्ठुलो आयोजना, गौरवको आयोजना भने त्यो चाहिँ अब जस्तो एयरपोर्टहरू भनौँ होइन, जुनले काम दिएन, जनताको पक्षमा त्यो भएन, जुन भारी ऋण त्यसको ब्याज तिर्दा झन्डै झन्डै 4 खर्ब त हाम्रो त्यो ऋण ब्याजमै जान्छ भन्ने आएको छ। यस्तो परिस्थितिमा मुलुक छ है। तपाईँले अब समृद्धिको कुरा नेताहरूले गरिरहेको सन्दर्भमा नेपाललाई अलिकति उठाउन सक्ने, यसको जिडिपीमा ग्रोथ हुने, बेला बेलामा तपाईँको कुरा सुनिरहेको हुन्छु, गाजा गाजा भन्नुहुन्छ, यो गाजा चाहिँ हो कि?
अब गाँजा चाहिँ नि यो त अहिले संसारभरि नै गाँजाको चर्चा छ होइन। अब यो अमेरिकाकै नेतृत्वमा गाँजामाथि विश्वभरि प्रतिबन्ध लगायो युएन मार्फत। अब अमेरिका नै गाँजा खोलिसकेको छ, धेरै ठाउँमा खोल्नै
1961मा प्रतिबन्ध लगाएको, अहिले 2020मा खोलिसक्यो।
लगभग खोलिसकेको छ। अब सङ्घीयको बाँकी छ, त्यहाँ गर्दैछ त्यही। र दुईवटा गएको चुनाव पनि अमेरिकाको राष्ट्रपति चुनाव पनि गाँजा भर्सेस अर्को भएको, डेमोक्रेटिक पार्टीले गाँजालाई मूल एजेन्डा बनाएको। अहिले पनि बाइडेनको डेमोक्रेटिक पार्टीको हेर्नु भने वेबसाइट biden.com हेर्नु भने गाँजैकै सबै एजेन्डा हेर्नुहुन्छ भने विश्व गाँजाको विश्वमै गाँजाको अब के भन्छ त्यो अर्थतन्त्र मात्र होइन कि यसको औषधीय गुणले यसले यसमा भएका रिसर्चहरू र यसको सम्भावनाहरू पोसिबिलिटिजहरू यसले गाँजामा अहिलेसम्म अरू कुनै रोगले ठिक अरू कुनै औषधिले ठिक नभएका रोगहरूमा सम्भावना गाँजामा देखिएको त्यसमा गाँजाको चर्चा आयो औषधिको रूपमा। त्यसमा औषधिको रूपमा अर्को कुरा आनन्दको रूपमा अब एउटा मादकताको लागि होइन, कहिले रक्सी खान्छ, चुरोट खान्छ, कफी खान्छन्, अब कसैले ड्रग्स कोकिन सकिन खान्छ, त्यो कोकिनहरूको त्यो अर्कै कुरा भयो। अब गाँजामा के भयो रिक्रिएसनको लागि मनोरञ्जनको लागि पनि राम्रो एउटा अरूभन्दा ड्रग्सहरूभन्दा चुरोटभन्दा रक्सीभन्दा कफीभन्दा पनि सेफ भनेर जुन भयो नि, त्यसपछि मान्छेहरू यो यसमा पनि जान्ला। र धेरै पश्चिमा सोसाइटीहरू धेरै मानसिक तनावमा छन्, थकित छन्, मोनोटनी लाइफ छ। त्यो यसले गाँजामा त्यो गुण रहेछ जुन गुण चाहिँ उनीहरूलाई चाहिँ त्यसबाट रिलिफ दिन्छ।
रिल्याक्सेसन।
रिल्याक्सेसन जरुरी, नभए पेन किलर खानु पऱ्यो, स्लिपिङ ट्याब्लेट खानु पऱ्यो, अरू डक्टरले अरू औषधि दिइरहेको छ, त्यो औषधिले शरीरको अर्ग्यानहरूमा ड्यामेज गर्ने, तर यसले गाँजाले चाहिँ नि शरीरको अर्ग्यानलाई ड्यामेज गर्दै गर्दैन। आजसम्म 10,000 वर्षको इतिहासमा गाँजा खाएर मरेको केसै छैन, जबकि औषधि खाएर हरेक 19 मिनटमा अमेरिकामा एकजना मान्छे प्रेसक्रिप्सन, डक्टरको प्रेसक्रिप्सन गलत प्रेसक्रिप्सनको कारणले मरिरहेछ।
जस्तो भनौँ 1961मा जुन खालको संयुक्त राष्ट्रसङ्घले एउटा सन्धि ल्यायो भनौँ न, यो यसलाई नार्कोटिक ड्रग अन्तर्गत भनेर यसलाई प्रतिबन्ध लगाइयो। नेपालमा पनि त्यसपछि
10 वर्षपछि आयो।
प्रतिबन्ध नै भयो होइन। अब अहिले चाहिँ अब यसमा चाहिँ औषधि तपाईँले भने जस्तै औषधि गुण छ भनेर यसलाई चाहिँ यो औषधि गुण भएको कारणले गर्दा यसले चाहिँ एउटा यो समूहमा राख्ने भनेर यसलाई खुल्ला गरिएको छ। त्यसपछि नेपालमा चाहिँ के भएछ, कानुनी रूपमा चाहिँ के भएको छ? यो संसदमा पनि कुरा उठेको थियो होइन, तपाईँहरू जस्तो बाहिर बसेर चाहिँ यसको चर्चा परिचर्चा गर्ने व्यक्तिहरू हुनुहुन्छ, यो कहाँ पुगेको छ तपाईँले?
यो हाम्रो ऐन राम्ररी पढ्यो भने के छ, गाँजामाथि औषधि औद्योगिक र अनुसन्धानलाई प्रतिबन्ध थिँदै थिएन, तर गाँजाप्रति यति नेगेटिभ गयो कि गाँजाको अब बोटै देख्न नहुने भयो कि मास त हिँड्ने काट्दै।
पुलिसले जाँदै काट्दै
र नेपालको गाँजाको सम्भावना छ भने अहिले होइन, राणाकालमै देखियो। र 2033 साल अगाडिसम्म त नेपालको राम्रो राजस्व गाँजाबाट आउँथ्यो, गाँजाको ठेक्का लाग्थ्यो। तराईको सबै तपाईँ अहिले पनि मैले कैयौँ कागज ठेक्का लगाएको कागज गाँजा सम्बन्धी गाँजा व्यवस्थापन सम्बन्धी धेरै कानुनहरू थिए, धेरै नियम थियो, राजपत्रमा निस्किएको थियो, सरकारले गरिरहेको थियो कि तपाईँ एकदम व्यवस्थित गरिरहेको थियो। अकस्मात अब विश्वबाटै प्रतिबन्धित भएपछि नेपाललाई पनि दबाब पऱ्यो, प्रतिबन्धित गरेपछि त्यहाँबाट के भयो भने यहाँ इलिगल्ली काम हुन थाल्यो, तस्करी हुन थाल्यो, गरेर त गरे। त्यो हिजो विधिवत गर्थ्यो आम्दानी पनि हुन्थ्यो, अब गलत तरिकाले गरेपछि यसको जुन आम्दानी हो पचासौँ अरब जुन तस्करीको आम्दानी छ सबै चाहिँ नि भित्रको अपराधीकरण, राजनीतिमा होइन, विभिन्न ठाउँका ठुला ठुला मान्छे सुरक्षा निकायमा सबैमा पुग्ने भएपछि तपाईँले के भयो भने गाँजा खोल्न पनि खोलिदियो भने यो आम्दानीको स्रोत घट्छ भन्ने एक किसिमको फेयरको कारणले यसलाई ढिला ढिला गर्दै गएको। अब युएनले 2020मै नेपालले सही गरेर संशोधन भनेको त्यो नार्कोटिक्सको जुन कन्भेन्सन छ त्यो संशोधन गरेको। त्यो संशोधन के भने यो गाँजा भनेको सबभन्दा खतरनाक वस्तु हो, यसको कुनै युज छैन, मेडिकल पनि युज छैन, केही पनि युज छैन, यो पूर्ण रूपमा प्रतिबन्ध गर्नुपर्छ भन्ने लिस्टबाट 5 नम्बरबाट त्यसलाई हटाइदिएर यो के भने यो एकदम औषधि हो, एडिक्सन हुनसक्छ र नियमन गरेर प्रयोग गर्नुपर्छ भन्ने त युएनले पास गरेको, त्यहाँ नेपालले सही गरेर बहुमत दिएको। नेपाल एक भोटले मात्रै बहुमत पाएको हो र पास भएको थियो, त्यो नेपालको भोट हो, डिसाइसिभ भोट यो नेपाल हो। नेपाल जसरी जाने युएनमै खोला गर्नको लागि डिसाइसिभ मत दियो।
अनि यो संसदसम्म त पुगेको छ होइन, एउटा विधेयकको रूपमा, अब प्राइभेटमा।
अब त्यो प्राइभेट विधेयकको रूपमा त्यतिखेर चाहिँ नि त्यतिखेर युएनमा त्यो कुरा आइसकेको थिएन, प्राइभेट विधेयकमा किन दबाब त भइरहेको थियो नि त, दबाब भइरहेको थियो। कैयौँ जनताहरू गाँजाको इलिगल भए पनि गाँजा अर्थतन्त्रले उनीहरूको जीविका चलेको छ।
नत्र भोकभोकै मऱ्यो। अब तपाईँले भन्नु गाँजामा साँच्चै कडा गरिदिनु भने एउटा गाउँमा पनि मान्छे बस्दैन, पहाडी गाउँमा कोही एकदम
अनि नेपालमा खेती पनि भइरहेछ, इलिगली गइरहेछ, त्यो चाहिँ राजस्वमा
भएछ। अमेरिकन युरोपियन मार्केट पनि नेपालको गाँजा मजाले
अनि संसारभर नेपालकै गाँजा चलिरहेछ छ होइन।
पाइन्छ, पाइन्छ, छ, अरू पनि छ।
अब यहाँनिर जस्तो भनौँ न, यो केही सांसदहरूले संसदमा पनि बोल्नुभयो होइन, विधेयक पनि बनिरहेको थियो, छलफल पनि भइरहेको थियो, अनि त्यो के कहाँसम्म पुगेर चाहिँ तपाईँलाई जानकारी
अहिले के छ भने अहिले त्यो सरकारले विधेयक लिएर गएको छैन, लाने भनेर घोषणा त छ होइन।
एउटा बनेको छ, मैले फाइल त हेरेको थिएँ पुरानो, त्यो प्राइभेट हो त्यसो भए।
अहिलेको होइन, त्यो पुरानो हो, त्यो निजी विधेयक छैन, प्राइभेट विधेयक। त्यो त संसदै गइसक्यो, त्यो चुनाव भएर त्यो
अनि त्यो संसदमा सांसदहरूले बोल्नुभयो, त्यो त्यतिमै सीमित छ, त्यहाँभन्दा बढी गएको छैन।
सक्यो। त्यसलाई चाहिँ नि त्यसैलाई पनि सरकारले लिएर जानुपर्ने हुन्छ संशोधन।
यो
अहिलेको बजेटमा, आगामी वर्षको बजेटमा अब साउनबाट एकबाट लागु हुन्छ, त्यसमा चाहिँ कानुन बनाउने भन्ने, कानुन भनेको ऐन बनाउने भने, ऐन बनाउने संशोधन एकछिन त्यो आउँदैछु म।
गृह मन्त्रालयले एउटा एक्सर्साइज गरेको चाहिँ मलाई
गृह मन्त्रालयले के भने मैले अघि भने नि, अब विद्यमान कानुनमा पनि तपाईँ औषधिलाई, रिसर्चको लागि, अनुसन्धानलाई, औद्योगिकलाई रोकेको छैन कि। त्यो किन रोकेको भने त्यसको पुलिसको अथवा अरू हाम्रो प्रशासनको धारणा, अरूको धारणा के भने गाँजा भनेको एकदम खतरनाक हो, यसलाई त एकदम गोमन साहब जस्तै देखि मार्नुपर्छ भनेर जस्तो गरी बसेको छ कि, बसेको भने धारणा गलत हो नि त। त्योमा त्यहाँ छैन त्यस्तो। त्यसको कार्यान्वयन किन भएन यो जुन औषधि हो भने त्यहाँ नियम भए छैन कि। नियमै नबनाएपछि त कुनै कुरा कसरी गर्ने भन्ने त के हो भन्ने त कानुन ऐन छ, तर नियम नबनाएकोले अहिले नियम बनाएर एक महिनाभित्र अस्ति गृहमन्त्रीले संसदमा पनि भन्नुभयो र एक महिनाभित्र म नियम बनाएर ल्याउँछु भनेर उहाँले, मैले यहाँ हरेक दिन काउन्ट डाउन गरेको छु, तपाईँको आज 28 दिन बाँकी, अब 20 दिन बाँकी, 10 दिन बाँकी, 5 दिन बाँकी, 3 दिन बाँकी, आज अन्तिम दिन हो भोलि, अनि अर्को दिन चाहिँ अब एक दिन बितिसक्यो, 2 दिन बितिसक्यो भन्दा हिजो मैले खबर पाएको होइन गृह मन्त्रालयबाट, हामीले 26औँ दिनमा घोषणा गरेको, 26औँ एक महिनामा ल्याउँछु भने 26औँ दिनमा नियम बनाएर, नियममा यो यो छ पनि भनेको थिएँ होइन, मैले अहिले बिर्सेँ, अब हेरौँला, त्यो हेर्नु होला तपाईँले। कानुन मन्त्रालयको त्यहाँ परामर्श चाहिन्छ, कानुन मन्त्रालयको नियमावली हो त्यो ऐन होइन।
ड्राफ्ट चाहिँ हेरेको थिएँ मैले,
कानुन मन्त्रालयको परामर्श लिएर बसी त्यो कानुन मन्त्रालयको रायसभा अनुसार प्रस्ताव लिएर क्याबिनेट जाने हो, क्याबिनेटले स्वीकृत गर्ने हो। त्यो कानुन मन्त्रालयमा बसेपछि अब मन्त्री छैन अहिले, प्रधानमन्त्रीले हेर्दै हुनुहुन्छ, अहिले प्रायोरिटी पनि नपाएको हुनाले चाहिँ नि त्यहाँ बसेको छ होइन। त्यो यदि आइदिने भने दुई तिनवटा कुरा, जस्तो तोकिएको ठाउँमा गाँजा खेती गर्न पाइने, औषधि प्रयोजनको लागि, औद्योगिक प्रयोजनको लागि, रिसर्चको लागि युनिभर्सिटीहरूलाई दिने, त्यहाँ कहाँ कहाँ रिसर्च गर्ने, कुन कुन ठाउँमा केन्द्र खोल्ने भन्ने लेखाइ छ अरे है। अब यो स्थितिमा पुग्यो, यो त नि एकदम आधारभूत ऐनै चाहिन्छ। नेपालमा गाँजा पोलिसी नै चाहिन्छ। हामी यो यसरी गाँजाहरू नीति नै, किनभने गाँजा वैध अवैध त मतलब भएन, वैध त तपाईँ अवैध त भन्नु भएन, तर त्यो अवैध भएर त्यसलाई तपाईँले राष्ट्रिय स्रोत मान्नुहुन्न, मेन स्रोत मान्नु,
गाँजा नीति नै चाहियो होइन, यो डलर भित्राउने एउटा ऊ पनि त हुनसक्छ नि होइन।
घर भेटाउनु मात्रै पनि छ, अब विदेशी लगानी बढ्छ
जस्तो समृद्धि समृद्धि भन्छ नि, अहिले मैले जोडेको थिएँ होइन, त्यो एउटा आधार त यो गाँजा पनि हुनसक्छ नेपालको लागि
एकदम। अहिले मैले एक मात्र आधार गाँजा हो। अब गाँजाले जोड्ने कुराहरू छ त कृषि अर्थतन्त्र रिभाइभ हुन्छ। एक हाम्रो बाजा जमिनहरू त्यहाँ गाँजाको खेती मात्र हुँदैन, अरू खेती पनि गर्छन्। अब युवाहरू फर्किन्छन्, सबैसित 2, 4, 5 रोपनी नभएको मान्छेहरू गएको छैन त्यता, फर्किन्छन्, सबै हुन्छ होइन।
होइन। हाम्रो मध्य पहाडमा चाहिँ ठुलो खेतीको सम्भावना छ,
त्यसपछि तपाईँको त्यहाँ जाने तपाईँको बाटो बन्छ, स्कुल बन्छ, आम्दानी हुन्छ। अब cash crop high value crop हो, high value crop cash crop भएपछि मान्छेहरू जाने त्यसलाई सुरक्षा पनि दिनु पऱ्यो, सुरक्षाको पनि अनुभूति हुन्छ गाउँमा। अनि एक्सपोर्ट इम्पोर्ट गर्नुपर्ने हुन्छ, इक्विपमेन्टहरू ल्याउने लाने भन्ने हुन्छ, विदेशी लगानी भने आउँछन्, किनभने विश्वमा निर्यात गर्ने पनि नेपालीको अहिलेको कम्पिटिसनले त हामी निर्यात गर्न सक्ने वस्तु त त्यसबाट गाँजाबाट निकाल्न सक्ने, गाँजै फुलै त निर्यात गर्न पाइन्न होइन, पाइहाल्ला केही देशले हेऱ्यो भने, जस्तो जर्मनीमा तपाईँको त्यसपछि
प्रशोधनको कुरा होला। यसको उत्पादनहरू चाहिँ के छ संसारमा होइन, विश्व बजारमा हाम्रो चाहिँ यहाँको यो गाँजाको उत्पादन लान सकिन्छ कि सम्भावना चाहिँ
जुन जुन लिगल बनाएका स्टेटहरू 30-40वटा राज्यले त बनाएको गरे नि त लिगल, त्यहाँ तपाईँ औषधिको रूपमा लान सक्छ। खानालाई हो भने कुनै जस्तो Canada, Uruguay, Israel, Germany, Malta, अनि अहिले भर्खरै यता भयो क्रोएसिया, स्लोभाकिया, यो अहिले युक्रेन, यही देशहरू त छन्। तिनीहरूमा त तपाईँले नेपालको गाँजा त जान सकिन्छ, तर दुई बाइलेटरल गर्नु पऱ्यो। त्यसका अन्तर्राष्ट्रिय मापदण्डहरू, युएनका मापदण्डहरू होइन, त्यो जस्तो तपाईँले यहाँ अहिले कोकिन पनि त विधिवत रूपमा वैधानिक तरिकाले निर्यात आयात हुन्छ नि त, संसारमा अफिम हुन्छ, त्यो औषधि हो नि त होइन। कोक हुन्छ, कोकिन भने त कोकबाट बनेको, कोक त तपाईँ कफी खानुहुन्छ, कोकको चक्लेट खानुहुन्छ, चक्लेट बन्छ, त्यसले बन्छ। अब यी सबै कुराहरू भइरहेछ। जसरी अरू औषधि डरलाग्दा औषधिहरू एकदम कडा लागु पदार्थ भएका औषधिहरू मानिएका छन्, ती औषधि पनि त इम्पोर्ट एक्सपोर्ट हुन्छ नि।
होइन, हस्पिटलमा पनि नार्कोटिक उसमा त प्रयोग नै आइरहेछ त्यसमा त
तपाईँले दिन्छ नि, तपाईँले मर्फिन दिइरहेको छ, तपाईँले इन्जेक्सन आएको थियो त मर्फिन त अफिमबाट उपियाट हो, अफिमबाट बनाएछ, कति कोकिनबाट गरिरहेको छ।
तर यसो भन्दा भन्दै फेरि एउटा प्रश्न, जस्तो गाँजाले अब चमत्कारै गर्छ भनिरहँदाखेरि जुन आर्थिक समृद्धि हुन्छ भन्ने एउटा पाटोमा हामी यो छलफल गरिरहँदाखेरि यसको फेरि यो खुल्ला गरेमा यसका चुनौतीहरू पनि त होला।
खुला जस्तो खुला गऱ्यो भने के हो, जस्तो अहिले रक्सी खुला छ कि छैन,
त्यो त औषधि नपाउने ठाउँमा पाउँछ रक्सी,
चुरोट खुला छ कि छैन, अनि गाँजा त तपाईँ देशभरि पाइन्छ त, अहिले पनि पाइन्छ। तपाईँलाई गाँजा खान कसैले रोकेको छैन। तपाईँले के गर्नुभएको छ भने यसलाई तपाईँले अवैध गरेर कुनै कन्ट्रोल गर्नुभएको छैन, अवैध गरेर तस्करी त भइरहेछ खर्बौँको। तपाईँ यसलाई कहाँ लानुहोस् भने अर्थतन्त्रको मेरुदण्ड मान्नुभयो भने त्यसलाई तपाईँले रेगुलराइज गरेर त्यस किसिमको पोलिसी, त्यस किसिमको पुलिसिङ एडमिनिस्ट्रेसन तपाईँ गर्नुहुन्छ। यसको पुरै रूपमा नलेज इकोनोमी हो कि यो कुनै किसानले त्यो गाउँ छरे जस्तो कोदो छरे जस्तो मात्र कुरा होइन, यो त तपाईँको पूर्ण रूपमा वैज्ञानिक ढङ्गले, व्यवस्थित ढङ्गले त्यसका चाहिँ हरेक केमिकल, हरेक कम्पाउन्ड करोडौँ करोडौँको पर्ने के अरे लिटरको पर्ने हुन्छ। त्यो हो कि तपाईँले निकाल्ने। त्यसबाट भन्नु न एकदम एकदम थोरै हुन्छ तर एकदम पोटेन्ट हो, त्यस्तो चिज बेच्ने हो नि त। यो त कहाँ तपाईँको त्यो बोराको बोरा होइन, चामल धान गरेर कोदो राखेर केरा गरेर कुहियो भनेको छ, दुध भयो भने त्यो होइन नि। यो त अर्कै दुनियाँ हो। यो त एकदम उद्योग पनि एकदमै प्रेसिजनै उद्योग।
त्यो त उद्योगकै रूपमा चाहिँ यसलाई।
खेती गर्दाखेरि किसानले नि गर्ने हो, हाम्रै लाइनमा गर्ने हो। त्यसलाई पनि के भन्नु पऱ्यो, तपाईँले क भन्ने बाली रोप्नुभयो भने तपाईँलाई एक रोपनीमा यति आम्दानी हुन्छ, ख भन्ने रोप्नु यति आम्दानी सिकाउनु पऱ्यो नि।
अनि यो गाँजा त जस्तो यो कस्तो खालको यो क्वालिटीको हिसाबले चाहिँ नेपालको गाँजा चाहिँ अब के छ डिमान्डको हिसाबले बजार अन्त कति थरी छन् यसको प्रजातिको?
अब कुन प्रयोजनको लागि तपाईँ कुन प्रयोजनको लागि गाँजा रोप्नुहुन्छ भन्नेमा जान्छ। पहिला कुरा तपाईँले औद्योगिक उत्पादन, कपडा बनाउने, जुत्ता बनाउने, घर बनाउने, त्यस्तो किसिमको गाँजा 15-20 फिटको गाँजा हुन्छ होइन, त्यो रोप्नुहोस्। होइन म चाहिँ नि औषधिको लागि बनाउँछु, औषधिले बनाउँछु भने औषधि त 150वटा केमिकल कम्पाउन्ड छ अहिलेसम्म पत्ता लागेको, गाँजामा मात्रै हुने 150वटा केमिकल कम्पाउन्डको कुन औषधि कहाँ हुन्छ भन्नेमा तपाईँले उत्पादन गरेर दिने हो त्यो कम्पाउन्ड, त्यसको एक्सट्र्याक्सन गर्ने। अब कुन गाँजामा कुन कम्पाउन्ड सबभन्दा बढी हुन्छ, तपाईँले कुन कम्पाउन्ड बेच्ने हो त्यो अनुसारको बिउले गाँजा रोप्नु पऱ्यो। हाम्रा नेपालका गाँजा देशभरि 77 जिल्लाको गाँजामा रिसर्च गरेर कुनमा के छ भन्ने पत्ता लगाउनु पऱ्यो, पहिला बदलाउनु पऱ्यो नि।
पहिला त पत्ता लगाउनु त्यो राज्यको काम।
गाँजा भन्नु भएन नि मान्छे। अब भन्नु न, मान्छे त सबै उयो हो नि। किन तपाईँले इन्जिनियरिङ पढेको, मेडिसिन पढेको, पत्रकारिता गरेको, अर्थशास्त्री खोजेको, मान्छे त उयो हो नि त, होइन? बोल्छ पनि उस्तै
यो भेराइटी चाहिँ कति छ नेपालमा हाम्रो प्रजाति
होइन। नेपालमा विश्वमा पाइने सबै भेराइटी छ, किनभने बाहिर विदेशी भेराइटी पनि यहाँ फालेर चाहिँ नि यहाँ हाम्रो हाइब्रिड भेराइटी वर्णशङ्कर आइसकेको छ। यहाँ गाँजा चाहिँ नि नेपाली ओरिजिनल गाँजा कहाँ छ भनेर खोज्नै पर्ने छ होइन। यहाँ साथीहरूले भन्छ, जसमा गाँजाको 20-25 वर्षदेखि काम गरिरहेको साथीहरू छन्, निकल्ने निकल्ने ती साथीहरू त बाहिर छ नि, उहाँहरूले के भन्नुहुन्छ, गाँजामा धेरै नेपालको गाँजाहरू विदेशी गाँजा हो भन्छन् उहाँहरू। हामीले के विदेशी गाँजा त विदेशमै राम्रै हुन्छ, नेपालको गाँजालाई हाम्रो जिनहरूलाई, बिउहरूलाई त्यसको जिन चाहिँ नि हामीले गर्न सक्यो भने विश्वमा फेरि नेपालको गाँजाको फेरि अर्कै ब्रान्डिङ हुन्छ नि त, त्यो जानुपर्ने रिसर्चको क्षेत्रमा। अब औषधि निकाल्ने भने औषधि हामी डोमेस्टिक 3 करोड 2.75 करोड मान्छेलाई अहिले हेर्नुहोस् न, हरेक हस्पिटल जानुहोस्, हरेक फार्मेसी जानुहोस्, कस्तो भिड छ। त्यो तपाईँको मैले हेर्दाखेरि म लेम्यान, मेरो 5, 6, 7 वर्षदेखि गहन गाँजाको अध्ययन, विभिन्न गाँजाको सो अध्ययन होइन, सो अध्ययन, त्यसले गर्दाखेरि म त्यो त 60-70% बिरामी त मैले नै गाँजा दिएँ भने ठिक हुन्छ भने मलाई त्यो बढी पनि होला त्यो कन्भिनियन्ट, किनभने त्यो जुन सिम्टम मैले देख्छु नि, त्यो सिम्टम पुरै गाँजा ठिक गर्ने सिम्टम छ कि।
आफ्नो आफ्नो स्व अध्ययन भनौँ, कन्फिडेन्स बिल्ड भयो।
व्यवहारमा सुई हालेको छ, के गरेको छ, किडनी फेल बिग्रियो भनेको छ, मुटुमा यो भएन ब्लड प्रेसर आएछ, सुगर आएछ, ब्लड प्रेसर सुगर त 7 दिनमा गाँजाले त्यो नर्मल ल्याइदिन्छ त। त्यसको गाँजाको स्ट्रेन्थ नै त्यहाँ छ। तपाईँ मिग्रेन टाउको दुखेको दुखेको छ, एसिडिटी भएको भएछ होइन, तपाईँको पेट जहिले पनि ठिक हुँदैन, हड्डी दुखेको दुखेको छ, मसल दुखेको दुखेको छ, त्यही गाँजामा छ त। त्यो प्रमाणित भएको कुरा भयो। रहेको कुरा गाँजाको कुन कम्पाउन्ड, कुन हिमाल तराई पहाड पूर्व पश्चिम कहाँको गाँजाले त्यो टेक भनेको तपाईँलाई भनेको चिज छ भने त हो, रिसर्च त यहाँ गर्ने हो नि, मान्छे कति किसिमको छ,
एउटा स्कोप अनुसन्धानको पनि क्षेत्र छ,
गाँजा नै गर्ने हो। यसमा अरू कुनैले गाँजालाई तपाईँले मार्केटलाई किन बाहिर अनुसन्धान नभइकन, लेबलिङ नभइकन, यसको पछाडि साइन्टिफिक ब्याकग्राउन्डमा नभइकन त गाँजा त तपाईँको निर्यात त हुँदैन। यहाँ त तपाईँ जस्तो पाए खाइदिनुहोस् न। हामी त के किरा लागेको पनि काटेर खान्छन्, बाहिर त किरा लागेको चिज केही पाइन्छ र? किरा लागेको काँक्रो छ, किरा लागेको गोलभेडा काटेर फालेर स्याउहरू आधा पनि त्यस्तो खान्छ बाहिर, किरा लागेको खाइरहेको छ हो, त्यहाँ बाहिर पठाउँदा त्यस्तो हुँदैन, एकदम चिल्लो चाप्लो के के गरेको हुन्छ, के के गरेर तर यहाँ त जसरी खाइदिन्छ।
आधा खाले।
मान्छे के भन्छ, खानु चाहिँ किरा लागेको खानु भन्छ। अझ यहाँ आएर उयोहरूले यो अर्ग्यानिकहरूले किन किरा लागेको मतलब त्यहाँ औषधि हालेको छैन, औषधि नहालेको सेफ, किरा लागेको छैन चिल्लो राम्रो छ भने के भयो भने यो त औषधि हालेको, यो त अनसेफ भने जस्तै तपाईँको गाँजामा पनि हुने सम्भावना हुन्छ।
अब यति भनिसकेपछि गाँजा सहज छ हुन्छ त अब नेपालमा?
नेपालले अर्थतन्त्रमा कसरी अगाडि जान्छ भने अहिले जिरो छ, अर्थतन्त्रमा पछाडि गएको गै भयो। तपाईँ हेर्नु, यही गाँजा 1961मा त विश्वभरि प्रतिबन्ध भयो, आजसम्म नेदरल्यान्डले त ब्यान गरेन, आजसम्म प्रतिबन्ध छ। तर कैयौँ देशले युएनको कुरा त मानेन, आफै गर्दै हिँड्यो, अमेरिकाले हिँड्दै, क्यानाडा, युरोपीय, जर्मनी सबैले हिँड्यो। के गर्नुहुन्छ तपाईँ युएन? युएनले कसलाई हामी जस्तो गरिब कमजोर केही स्रोत साधन नभएकोलाई मिल्ने
यो जुन प्रतिबन्धित भनेर अथवा हामीले जे मान्यौँ त्यो यो अन्तर्राष्ट्रिय राजनीति हो,
पूर्ण राजनीति, अन्तर्राष्ट्रिय राजनीतिमा रक्सी, चुरोट, ड्रग्स होइन, औषधि बनाउनेहरूको के अरे लबिङले जितेको
त्यसबाट मुक्त हुनुपर्छ हामी।
मुक्त हुनुपर्छ र कैयौँ देशले त्यसलाई मुक्त गरेर आफूले कमाएर खाएका छन्। थाइल्यान्डले गर्थ्यो नि त, थाइल्यान्डमा अहिले वैध छ, अथवा अब यसलाई बेड यो खानालाई रोक्ने भनेर लागिरहेको छ, त्यहाँ द्वन्द्व चलिरहेछ, रोक्न पनि सक्छ अहिलेको सरकार, गएको सरकारले दिएको अहिलेको सरकार रोक्न सक्छ, तर मेडिसिनमा त खुला छ नि। हरेक अस्पताल, थाइल्यान्डको हरेक जिल्ला अस्पतालमा गाँजाको डिपार्टमेन्ट छ ट्रिटमेन्ट गर्ने। सरकारले किसानले गएर जहाँ आफैले गर्ने, किसानले गएर त्यहाँ गएर गाँजा बेच्ने,
यसको समुचित प्रयोग गर्नुतर्फ चाहिँ हामी अगाडि बढाउँ, तर यसलाई चाहिँ विकृति चाहिँ रोकौँ।
बिक्री त होइन। अहिले तपाईँ औषधिलाई भयो, आजको चरण यसको 3 चरण हुन्छ। एउटा औद्योगिक हुन्छ, औद्योगिक चलिरहेकै छ, खालि ध्यान राज्यको धारणा चाहिँ नेगेटिभ भयो, त्यो धारणा रोक्नुहोस् एकछिन। एक दोस्रो कुरो औषधि हो। औषधि भनेको के हो? औषधिको परिभाषा धेरै हुन्छ, एकदमै कडा औषधिदेखि लिएर सामान्य सप्लिमेन्ट्री फुडहरू पनि औषधि हुन्छ। तेस्रो के हो भने आनन्दको लागि, रिक्रिएसन, मनोरञ्जनको लागि, रिल्याक्स गर्ने, एकदम चिल भएर बस्न, कसैलाई बिगार्दै हिँडेन, कसैलाई पिट्दैन, कसैलाई अपराध गर्दैन भने त्यस्तो नसा गर्नलाई किन रोक्नु पऱ्यो? आफ्नो शरीर, आफ्नो जीवन, एडल्ट मान्छेले आफ्नो बारेमा आफै निर्णय गर्न पाउनुपर्छ भन्ने मान्यता छ। त्यस्ता देशहरूले गरेका हुन् नि। त्यहाँदेखि तेस्रो चरणमा हामी गएका छैनौँ। तर तेस्रो चरणमा जान पनि जरुरी किन छ भने रिक्रिएसनमा कि नेपालमा आउने मान्छे शान्तिको लागि, आनन्दको लागि आउने टुरिस्ट हो। यी टुरिस्टहरूको लागि तपाईँले यदि टुरिस्टलाई मात्रै, जस्तो कसिनो खोल्नु भएको छ नि त, कसिनो जसरी विदेशीलाई मात्रै, त्यस्तै टुरिस्टलाई मात्रै एयरपोर्टमै किन्ने अवस्था बनाएर उसले कति दिन बस्ने हो त्यो हो भने तब त्यो दिनुभयो भने सरकारले पसल राखोस्, दिनुभयो भने फेरि अरबौँ रुपियाँ फेरि टुरिस्ट धेरै दिन पनि बस्छन्। यहाँ खाना पाइन्छ, गर्नु पाइन्छ, 15 दिन भाग्दैनन्, चिल भयो, आनन्द भयो, एकदम
अनि एउटा छुट्टै एउटा क्षेत्र तोकेर कुनै पहाड अथवा होइन
एयरपोर्टबाटै दिनुहोस्, दिनुहोस्। अब जानु ट्रेकिङमा जानुहुन्छ, ट्रेकिङमा खाइरहेको छ, बाटोमा पाउने गाँजा खाना नखाने टुरिस्ट छैन अहिले, आउँछ खाइ। तर के भने राज्यलाई के फाइदा भयो? किसानलाई खास के किसान त लोकलले गरिरहेको छ, खास पैसा पनि लिँदैन। के हो त गर्नु न, यो त बिजनेस हो नि। तपाईँले कोकेन बेचेर कमाइरहेको छ, रक्सी बेचेर कमाइरहेको छ, चुरोट बेचेर कमाइरहेको छ, कतिले त वेश्यालय खोलेर कमाइरहेको छ। हामी वेश्यालय त भनेको छैन त, त्यो मान्यता त्यहाँ अर्कै छ। इन्डिभिजुअलिस्ट सोसाइटीमा पुरुष महिला भन्ने के मतलब भएन। हामी त इन्डिभिजुअलिस्ट सोसाइटी, हामी त सोसाइटी हो नि त, हामी त फ्यामिली चाहिँ मान्दैन, त्यो गर्दै गर्दैन।
हाम्रो एउटा फेरि धर्मले पनि बात दिएछ।
हामी त्यो बाटोमा कसै गाई खाँदैन भनेर गाई खान्छ नि त विश्वमा, हामी पनि गाई खानुपर्छ भनेर त भन्ने भएन नि त। कसैले सुँगुर खान्छ भने सुँगुर खानु पर्छ भनेर मुस्लिम कन्ट्रीलाई भन्नुभयो त है, त्यो अर्को पक्ष भयो होइन। त्यो तपाईँले मिलाउनु पऱ्यो हामीले देशले। तर तपाईँको अर्थतन्त्रमा तपाईँ जस्तो सबभन्दा धेरै सम्भावना भएको यस्तो सङ्कटबाट गुज्रेको अर्थतन्त्र 50वटा कर लगाएर जनतालाई चोसेर चुसेर एकदम बालुवा निचेरेर तपाईँले लिइरहेको देशमा अनि आदर्शको कुरा गरेर बस्ने, तपाईँको पुलिसले सक्दैन भने यस्ता पुलिस किन चाहियो? हटाउनुहोस्, अर्को पुलिस फोर्स, गाँजा पुलिस फोर्स खडा गर्नुहोस् न। तपाईँले बिना माओवादी आन्दोलन भन्ने सशस्त्र ल्याएको होइन, आर्मी नलागौँ भने अहिले सशस्त्र हट्यो त, माओवादी आन्दोलन त गयो, सशस्त्र हट्दैन नि, यस्तै हो। तपाईँ किन पालेको सशस्त्र? फेरि जनमतै गरे, जनपदै गरे भए हुन्थ्यो होइन। यो त अर्को कुरा भयो।
मेरो भनाइ के हो कारण छ भन्ने पनि छ, फेरि किन हट्दैन भन्ने पनि छ।
त्यसको पछाडि पनि कारण छ, सशस्त्र कसरी जन्मियो भने फेरि छुट्टै छ होइन,
अब सशस्त्रहरूले सबै तपाईँको सरकारी सबै जग्गा जमिन कार्यालय सबै कब्जा गरेर दिँदै दिँदैन। अहिले सरकारसित सरकारी अफिस बस्ने ठाउँ छैन, सबै सशस्त्र आर्मीले लिएर गयो। भनेपछि एक चरणमा जुन सेक्युरिटी देशलाई प्राथमिकता थियो, जतिखेर देशको सुरक्षाको प्राथमिकता बेलाको अब आज त होइन नि, हिजो मान्छे चाहिएला, पुलिस पनि धेरै जनसङ्ख्या पनि धेरै। यो मैले किन जोडेको भने हामी बाँच्ने जीविका नै मरेको भयो कि हामीले अब कहाँ भयो भने अब भाग्ने हो यहाँबाट, यहाँ बस्नु नै छैन, बन्द भाग्ने, यहाँ बस्नु नै छैन, बिचरा जान सक्दैन।
त्यस्तो खालको वातावरण बन्दै गयो
यो भन्दा भन्दै बिचरा यहाँ पनि पीडित भएर बसेको छ, गलित भएर बाहिर गएको पनि दुःख पाएका छन्, तर ऊ जान सक्दैन।
होइन। एउटा पुर्खौली थाकथलो छोड्नुपर्ने बाध्यता नेपाली जनता, नेपाली युवालाई भयो। त्यहाँ गएर पनि सुख छैन, भौतिक सुख होला तर आत्मिक सुख छैन। त्यो स्थितिमा हाम्रो परिवेशले अथवा हाम्रो नेतृत्वले त्यो खडा गरिदियो। यसलाई चाहिँ अन्त्य गरेर आफ्नै मुलुकभित्र फर्किने विकासको नयाँ चरण, अब अहिले नयाँ समझदारी भने जस्तै नयाँ तरिकाबाट जान चाहिँ जरुरी छ होइन।
एकदम जरुरी छ। र यो नगर्ने हो भने ए जिजीविसा, मैले भने जिजीविसा मरिसक्यो, यो एउटा आउनु पऱ्यो।
युवाहरू सशक्त भएर आउनु पर्यो
र राज्यले चाहिँ नि, राज्यले पोलिसीबाट गाइड गर्नु पऱ्यो, कानुनबाट गाइड गर्नु पऱ्यो। यसरी रोकेर प्रतिबन्ध गर्न सक्नुहुन्न तपाईँ, प्रतिबन्ध हुँदैन, किनभने तस्कर अब अन्डरग्राउन्ड हुन्छ नि, अन्डरग्राउन्डहरू भनेको तपाईँको गलत तरिकाले पैसा आएपछि त्यसको सही सदुपयोग हुँदैन। राज्यमा चल्छ, अब राजनीतिमा फन्डिङ भइरहेछ, तस्करहरूले अरूलाई फन्डिङ गरिरहेछ, गुन्डा फन्डिङ गरिरहेछ, गरिरहेछ।
होइन। सरकारै परिवर्तन गरिरहेछ, कहिले कसको सरकार ल्याइदिरहेछ, कहिले कसको सरकार ल्याइदिरहेछ, त्यसको पछाडि चाहिँ त अहिले हामीले देखेकै कुरा हो होइन।
त्यसको पछाडि तपाईँले हेर्नु भने भ्रष्टाचार हो, भ्रष्टाचार हो एकदम।
कति
अब यो ठ्याक्कै तोक्न सकिनँ, अरू देशमा अब रिसर्च भइसक्थ्यो यो इन्भेस्टिगेसनै, पुलिसले इन्भेस्टिगेसन, वकिलले इन्भेस्टिगेसन
होइन, पुलिस प्रशासन भनेको राजनीतिक एउटा उनीहरूको एउटा हुन्छ आदेश पालन गर्नेहरू हुन्छ, त्यो अपेक्षा नगरौँ हामी होइन।
अङ्ग हो। बाहिर हेर्नुभयो सबै पत्ता लाग्छ।
अन्त्यमा आइसकेका छौँ, धेरै लामो कुरा गर्दा गर्दै, जस्तो जीवन के रहेछ।
यो कहीँ पनि जीवनको कहीँ पनि छैन कि एक दिन त जान्छ होइन, तर यो यात्रा यसमा चाहिँ नि जे आइपर्छ त्यसलाई सहज रूपमा लिएर अगाडि बढ्ने।
हस्, नमस्कार।
नमस्कार, धन्यवाद।
हस् त आजलाई अभिलेखको यात्रा यहीँ टुङ्गिएको छ। अर्को हप्ता अर्को व्यक्तित्व लिएर फेरि म उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख,